17 खर्बको व्यापारमा करिब करिब 7 खर्बको सामान चाहिँ नेपाल भित्रिएको स्थिति छ। तर अधिकांश सामान यताबाट डलर चाहिँ गएको छ, उताबाट 16 चक्के ट्रक पनि भन्सारभित्र छिरेको छ। अहिले त रेलै गडर आउँदो रहेछ, रेल पनि छिरेको छ, रेल पनि आउँछ, बस गाडी पनि आउँछ, बिल पनि आउँछन्, भन्सार पनि भुक्तानी हुन्छ, तर सामान चाहिँ हुँदैन। अर्थात् त्यो डलर सामान ल्याउनका लागि गएको छ, सामान आउँदैन, भन्सार बुझिन्छ, देशले भन्सार पाएको छ, हाम्रो डलर अरबौं रुपियाँ बाहिर गएको छ, तर सामान चाहिँ आएको हुँदैन। यस्तो स्थिति पनि छ। यो व्यापारको अवस्था यतापट्टि यो अवस्था छ। अर्कोपट्टि बङ्गलादेश र नेपालको बिचमा व्यापारको सम्भावना अत्यन्त ठुलो छ। उता बङ्गलादेशमा पनि साथीहरू यही कुरा गर्छन्, यता नेपालमा पनि साथीहरू यही कुरा गर्छन्, तर अहिलेसम्म बङ्गलादेश र नेपालको बिचमा अस्ति नै भइसक्नुपर्ने पिटिए हुन नसक्दाखेरि हाम्रा सामानहरू बङ्गलादेश छिर्न पाउँदैनन्। बङ्गलादेशीहरू अदुवा लान चाहन्छन्, बङ्गलादेशीहरू दुधको पिठो लान चाहन्छन्, बङ्गलादेशीहरू नेपालबाट ढुङ्गा पनि लान चाहन्छन्, बङ्गलादेशीहरू अनेक चिज नेपालबाट लान चाहन्छन्, तर कसैको खेलको परिणामस्वरूप पिटिए हुँदैन। त्यसकारण हाम्रो सामान बङ्गलादेश जाँदैन। बङ्गलादेशबाट 5-7 अरबको मालवस्तुहरू नेपालमा आएको छ, तर नेपालबाट 2 करोड 3 करोडको पनि जाँदैन। यता स्थिति यो छ। अर्कोतिर कृषिको कुरो झन् अप्ठ्यारो स्थितिमा छ, उत्पादन छैन, माटोमा युरियाले बिगारेको सर्वनाश छ, उत्पादन हुँदैन, उतापट्टिबाट बरु तरकारी आउँछ, हाम्रो माल सामानहरू बिक्दैन र दुध बिकेन मिल्क होलिडे भनेर बिचौलियाहरू पुग्छन्। अनि त्यसपछि बाटामा अलिअलि उत्पादन भएको दुध पनि पोखिन्छ र त्यो दुध पोखेपछि किसानहरू दुधै बिक्दैन, भैँसी गाई किन पाल्नु भन्छन् र गाई पाल्न छोड्छन्, दुध उत्पादन बन्द भइराखेको छ। ओके, यता टमाटरहरू खोलामा पोखेको तस्बिर फेसबुकमा हालिन्छ, हामी दौडिएर त्यहाँ पुग्छौँ, टमाटरको एक दाना पनि हुँदैन। छेउमा हिजो यहाँ टमाटर पोखेको देखाएको थियो नि भन्दा के को पोख्छ, यहाँ काँचैमा टमाटर किनेर लगिरहेछन्, किनभने टमाटर पोखेको देखाइदिएपछि अनि अरूले टमाटर रोक्दैनन्। बेलुका सधैँ हेऱ्यो हामी पनि त्यही भावनाबाट बोक्छौँ, 1300 गए, 1300 गए, 1300 गए। ती 1300 त सबै साउदी अरेबिया जाने हुन्, ती त फर्किएर आउने हुन्। उतापट्टि पल्लोपट्टिबाट 1300 आएको चाहिँ देखाइँदैन, यताबाट 1300 गएको चाहिँ देखाइन्छ। त्यो गएको मात्रै भए त फेरि 22 अर्ब 22 खर्ब रेमिटेन्स आउने थिएन नि। त्यो किन गोराइराखिएको छ भन्दाखेरि हर तरिकाले युवाहरूमा एउटा निराशा पैदा गर्ने। यहाँहरूलाई तथ्याङ्क बताउनु पर्ने हुन्छ। यो वर्ष मात्रै विदेशी विश्वविद्यालयका नेपालभरि खुलेका कलेजहरू जसले विदेशी पाठ्यक्रम पढाउँछन् उनीहरूले परीक्षा दिन तिरेको परीक्षा फी पर स्टुडेन्ट $700 नेपालमा 48 अर्ब विदेश गयो। अघिल्लो साल 84,000 विद्यार्थीहरू नो अब्जेक्सन लेटर लिएर गए र प्रत्येक व्यक्तिलाई सरकारले सुरुमा जाँदा $7,000 उपलब्ध गराउँछ। आफै कल्पना गरौँ 85,000 विद्यार्थीबाट नेपालको कति पैसा बाहिर गयो। अहिले 1,15,000 गयो र अहिले पहिलोचोटि इन्जिनियरिङ क्याम्पसमा विद्यार्थीहरू छैन, सबै एग्रिकल्चर विश्वविद्यालयहरू खाली छन् र अधिकांश नेपालका राम्रा कलेजहरू पनि खाली छन्। तर फेरि यहीँमाथि एउटा कलेज स्कुल चलेको छ 11-12 को, त्यहाँ चाहिँ 7 क्लासमा 70,000 फिस छ। थुप्रै यस्ता खालका घटनाहरू छन् जहाँ अर्थतन्त्र धाराशायी अवस्थामा छ र यो उहाँहरूलाई पनि यो कुरो सुनाउनुपर्छ भनेर यहाँ बोलाइएको कुरो। यहाँहरू मध्येका पनि धेरैजना चाहिँ, उहाँहरूमध्ये धेरैसँग त 2,50,000का मोबाइल छन्। त्यो 2,50,000को मोबाइल लिएर कलेजमा आउनुहुन्छ अनि त्यसपछि त्यहाँ पर कफी खाने ठाउँ छ, त्यो कफी खाने ठाउँमा जानुहुन्छ अनि क्लास छोड्नुहुन्छ अनि त्यहाँ 3 जना बस्नुहुन्छ र गफ गर्नुहुन्छ। म त अस्ट्रेलिया जान्छु, यो देशमा अवसरै छैन, बाबुले किनिदिएको मोटरसाइकल, 2,50,000को मोबाइल, अनि त्यसपछि क्लास होइन कफी, एउटा कफीको 50 रुपियाँ, अनि त्यसपछि देशमा अभाव छैन। त्यस्ता पनि आउनु भएको होला, सबैलाई मैले आरोप लगाएको होइन, त्यस्ता नजाने पनि आउनु भएको होला, जाने पनि आउनु भएको होला। तर यो वर्गलाई निराश बनाइदिएपछि देश बस्दैन। यो देशका यो युवा वर्गलाई निराश बनाइदिएपछि देशमा ऊ बस्दैन। यो देश मार्न त्यही कारण सकिन्छ, किनभने हामी त त्यसै पनि पछिल्लो समयतिर गएका हौँ भन्ने कुराले यो अघिल्लो पुस्ता, बिचको पुस्ता र नयाँ पुस्ता बसेर छलफल सुरु गर्नु पर्दछ भन्ने यो दृष्टिकोणबाट आजको यो कार्यक्रम हो। यो कार्यक्रममा हामी मूलत कृषिभित्रको एउटा अन्यलपूर्ण भ्रष्टाचारको अवस्था, हामीसँग त्यसका एकदम राम्रो विज्ञ हुनुहुन्छ हाम्रो यो अभियानमा जोडिएका निर्मल लामा, उहाँले आफ्नो कुरो राख्नुहुन्छ। त्यसै गरी यो बङ्गलादेश र नेपालको व्यापारमा संलग्न हामीसँग नवीन थापाजी हुनुहुन्छ। उहाँ बङ्गलादेश नेपाल चेम्बर अफ कमर्सको नेपालको तिरबाट अध्यक्ष हुनुहुन्छ। यो स्टडी गर्ने कुरामा हामी धेरैजना संलग्न भए पनि त्यसको समग्र रिपोर्ट लेख्ने हाम्रो माधवजी हुनुहुन्छ। र आज हामीले एकजना 84 वर्षका जिन्दगीभर कम्युनिस्ट भएका एकजना वृद्ध मान्छे, तर सोच चाहिँ युवाको जस्तो, उहाँलाई पनि बोलाएका छौँ। उहाँले पनि आफ्नो भरे सन्देश दिनुहुन्छ, के भन्नुहुन्छ उहाँलाई नै छोडिदिउँ। उहाँलाई 10 मिनट समय दिएको छ। पहिला माधवजीले 15 मिनट आफ्नो कुरा राख्नुहुन्छ, त्यसपछि निर्मलजीले 15 मिनट आफ्नो कुरा राख्नुहुन्छ, त्यसपछि नवीनजीले 15 मिनट आफ्नो कुरा राख्नुहुन्छ। त्यसपछि हाम्रो एकजना कानुन व्यवसायी व्यक्ति वकिल हुनुहुन्छ, उहाँ आउँदै हुनुहुन्छ, उहाँले पनि राख्नुहुन्छ। त्यसपछि हामी छलफल गर्छौँ। मेरो सादर अनुरोध के छ भन्दाखेरि सकेसम्म हामी प्रवृत्ति र समस्यालाई उजागर गरौँ, व्यक्तिको नाम नल्याउँ, किन त्यो व्यक्ति प्रवृत्तिको उपज हो। त्यसकारण एउटा कुरा थियो, यो भ्रष्टाचार, खास गरी आजको मूल विषयवस्तु भ्रष्टाचार हो। त्यो भ्रष्टाचारको तथ्यगत कुराहरू हामीले बोल्ने कुरा हो। सडकमा गएर जुन खालका अहिले एउटा चटके नाटकदार कुराहरू हुन्छन्, ऋण नतिर, यो नगर, ऊ नगर, भ्रष्टाचार भयो, फलानाले खायो, होइन। यो प्रवृत्तिगत समस्या हो र यो राष्ट्रको भित्रपट्टिको गम्भीर समस्या हो। हामीले त्यसलाई बुझ्नु आवश्यक छ र त्यसलाई बुझेर हामीले दृष्टिकोणहरू निर्माण गर्नुपर्ने आवश्यकता छ। त्यसकारण यति भनेर म पहिलो 15 मिनट एकदम ठ्याक्कै 15 मिनटमा, पत्रकारहरूलाई चाहिँ धेरै सम्झाउनु पनि पर्दैन, ठ्याक्कै टाइम भनेपछि पत्रकारहरूको ठ्याक्कै मिल्छ। त्यसकारण म माधवजीलाई एकदम बुदागत रूपमा यसको प्रतिवेदन तपाईँहरूसँग हामी केही समय पछाडि पब्लिसै गरेर ल्याउँछौँ। आज उहाँले नेपालको अर्थतन्त्रभित्र खास गरी व्यापारमा केही बिचौलिया व्यापारीहरूको नेपालको अर्थतन्त्रमाथि कसरी अधीन कायम भएको छ र यदि त्यसलाई गम्भीर रूपबाट हामीले बुझ्न सकेनौँ भने देशको राजनैतिक स्वाधीनता, नेपाली जनताको समृद्धि समग्र रूपमा के भन्दाखेरि अप्ठ्यारो स्थितिमा पर्न सक्ने स्थितिमा छ। र हामीले आजको कार्यक्रम किन पनि गरेका छौँ भने यस्ता खालका कार्यक्रमहरू सँगसँगै अब हामीले एउटा राष्ट्रिय सङ्कल्प पनि देशमा विकास गर्नु आवश्यक छ कि यसका विरुद्ध हामी लड्दैनौँ, यसका विरुद्ध बोल्दैनौँ भने कि गुफाभित्र बसौँ, साधु हौँ, होइन भने गनगन मात्रै नगरौँ। यस्ता कुराका विरुद्ध तीव्र आवाज पनि निकाल्नु आवश्यक छ। तर गाली गलौज र बेकममा कुरा होइन, तथ्यको कुरा गर्नु पर्यो। यहाँनिर अप्ठ्यारो स्थिति छ, यहाँनिर खाइएको छ, यहाँनिर बिग्रिएको छ भन्ने कुरा, त्यसले मात्रै मलाई लाग्छ देशमा यो नकारात्मक सोच, गाली गलौज र एउटा चटकेपनको विरुद्धमा सही दृष्टिकोणबाट मानिसहरूमा विमर्शको निर्माण गर्छ र त्यो विमर्शले मात्रै दुनियाँलाई बदल्छ। र यो सोच र विचारले निर्माण गर्ने चेतनाका अगाडि कुनै हुल हुज्जतले केही गर्न सक्दैन। संसारमा ठुल्ठुला हुल हुज्जत देखिए। उति बेला फ्रेन्च रिभोल्युसनमा त समग्र पेरिसै उठ्यो, तर अल्टिमेटली पेरिस फ्रेन्च रिभोल्युसन सफल भएन, किनभने विचार थिएन। संसारका सबै आन्दोलनहरू किन सफल भए भने त्यहाँ विचार थियो। विचार कसरी बन्यो भने तथ्यमा प्रवेश गर्यो, तथ्यगत घटनाहरूलाई हेऱ्यो र त्यसको कारण खोज्यो, किन समस्या छ अनि त्यसको निदान खोज्यो, त्यो निदानको कारणले गर्दाखेरि समस्याहरू समाधानतिर गए। त्यसकारण आजको यो बडा अघिल्लो पुस्ता र नयाँ पुस्ताका बिचमा एउटा छलफलको पनि वातावरण बनाऊ भन्ने हाम्रो चाहना हो। थुप्रै शिक्षकहरू पनि हुनुहुन्छ, कानुन व्यवसायी हुनुहुन्छ, इकोनोमिस्टहरू हुनुहुन्छ, अझै साथीहरू आउँदै हुनुहुन्छ। र म पहिलो कुरो अब त्यसो भएदेखि हाम्रो माधव बस्नेत एकदमै सिनियर पत्रकार हुनुहुन्छ, अलिकति उहाँलाई दुस्साहसी पत्रकार भनेर पनि चिनिन्छ। शक्तिखोरभित्रको माओवादीको त्यति बेलाको भ्रष्टाचारको घटना उहाँले लेख्नुभयो पहिलोचोटि, त्यसको बाहिर ल्याउनुभयो। उहाँलाई धेरै ठुलो गाह्रो भयो, बाँच्न निकै कठिन भयो। त्यसपछि नेपाल मिलिट्रीभित्र भएका केही ठुल्ठुला भ्रष्टाचारका घटना पनि उहाँले नै बाहिर ल्याउनुभयो। त्यसपछि हायात होटलको अहिले पनि यथावत छ, उहाँ र म सँगै थियौँ रिपोर्ट लेख्दा, त्यो हायातको घटनालाई पनि उहाँले बाहिर ल्याउनुभयो। त्यसै गरी थुप्रै यस्ता देशमा उठेका आजका जल्दा बल्दा निर्णय हुन नसकेका जति पनि यो भ्रष्टाचारका घटनाहरू छन् उहाँले नै बाहिर ल्याउनुभयो। अब यो अहिले उहाँले लेखेको रिपोर्ट पनि त्यही खालको एउटा घटना छ र यसले जसरी अरू घटनाहरूलाई एक्सपोज गर्यो त्यसै गरी एक्सपोज गर्ला भन्ने हामीलाई लागेको छ।
आज हजारौं गणतन्त्रका राजाहरू बिचौलिया पाल्नु पर्यो भनेर देशमा एकथरी विद्रोहको ज्वार फाटा फुटिरहेकै बीचमा देशको गठबन्धनको सरकारको सहमतिमा देशका प्रतिपक्षीहरूसँग सर्वदलीय मिलीभगतमा फेरि एनसेल 2072 साल मङ्सिर महिनामा 1 खरब 43 अरबमा बिक्री भएको एनसेल, जसले 65 अरब बक्यौता तिर्न बाँकी नै छ। कुनै पनि कम्पनी, तपाईहरुले एउटा सामान्य घर जग्गा खरिद बिक्री गर्नु पर्यो, एउटा तपाईहरु एउटा केही न केहीमा दर्ता गर्नुभयो होला मिडिया, त्यसको हरेक वर्ष नवीकरण गर्नुपर्छ अथवा बिक्री वितरण गर्नु पर्यो भने सम्पत्ति कर र नवीकरण कर तिर्नुपर्ने हुन्छ। भने इतिहासको कालखण्डमा सबैभन्दा ठुलो करछलीमा मुछिएको विवादित एनसेल प्रकरण, जसले 65 अरब तिर्न बाँकी नै थियो, त्यो संस्थाले यहाँका नियमन निकायहरूसँग न्यूनतम पुर्याउनु पर्ने कुनै पनि प्रक्रियाहरू नपुर्याइकन 6 अरबमा त्यो सम्पत्ति कसरी बेच्यो? 6 अरबमा बेच्दै गर्दा 65 अरब त उसले पुरानो बक्यौता तिर्नुपर्ने थियो, जुन सम्पत्ति अबको 5 वर्षमा लगभग 3 खरब, 8 वर्ष अगाडि 1 खरब 47 अरब भएको प्रोपर्टी आजको दिनमा करिब करिब 3 खरबको सम्पत्ति। कल्पना गर्नुहोस्, 3 खरब भनेको 300 अरब, 300 अरब भनेको 300 करोड, 300 करोड भनेको कतिवटा स्कुल बनाउन पुग्थ्यो होला, कति ठाउँमा हस्पिटल बनाउन पुग्थ्यो होला। आज बर्खाको बिचमा घरबाट स्कुल गएका बच्चा तुइन चढ्दा तुइन चढ्ने चुन्डेर घर फर्केर आएका छैनन्। आज बजार निस्किँदा अथवा वल्लो गाउँबाट पल्लो गाउँ जाँदा तुइन चुन्डेर आज कतिले परिवार गुमाउनु परेको छ। आज हस्पिटलमा उपचार गर्न गएको व्यक्ति पहिला त पैसा हुँदैन, बल्ल बल्ल हस्पिटल भर्ना भएको छ, बिसेक भइसकेपछि बिल तिर्न सर हाम फालेर मरेको छ। त्यो देश नेपाल। आज दिन दहाडै सारा सानातिर व्यवसाय गर्ने व्यवसायीहरू आज चाहिँ टाट उल्टेका छन्, डिप्रेसनमा छन्, आज विदेशीका छन्। केही समय अगाडि मात्रै हामीले देखेका छौँ, अमेरिका चाहिँ यता सुदूरपश्चिमको एकजना व्यापारी अमेरिका पुगे 50 लाख तिरेर मेक्सिको बाटोबाट त्यहाँ पुग्दा त्यहाँ चाहिँ हिरासतमा परे। उनलाई छानबिन गर्दा गर्दै अत्यास भयो होला नि, एक त व्यवसाय डुबेको थियो, 50 लाख ऋण गरेर गए थिए, त्यहाँ समातिदियो, त्यहीँ मरे। त्यो लास नेपालमा ल्याउन सङ्कट भइरहेको अवस्था थियो। आज दिनमा 3000 बाहिरिन्छन्, वर्षमा 1000 भन्दा बढी डब्बामा लास नेपालमा फिर्ता हुन्छ। आज त्यो देशको गणतन्त्रका महाराजहरू, हामीहरू जस्ता व्यक्तिहरूले देश र जगत जगाइराख्दा, तपाईँहरू जस्ता मिडियाले हरेक दिन भ्रष्टाचारका विरुद्धमा भण्डाफोर गरिराख्दा दिन दहाडै 65 अरब तिर्न बक्यौता हुँदाहुँदै 6 अरबमा एनसेल कसरी बिक्री भयो? त्यसका विरुद्ध आज यो देशमा 330 जना सांसद कहाँ छन्? एक्लो सांसद डाक्टर अमरेश कुमारले विद्रोह गरे। उनी हिजो भ्रष्टाचारको जगमा उदाएको शक्ति होइन, नेपाली काङ्ग्रेसका सदस्य, हिजोका निर्वाचित माननीय, काङ्ग्रेसले एक थान टिकट दिएन, जनताका माझमा गए, उनले गरेका कामलाई हेरेर जनताले स्वतन्त्र व्यक्तिलाई चुनाव जिताएर पठाए। आज भ्रष्टाचारमा चारकै जगमा तीनटा बाहरका नाकका डाँडी भाँच्छु, केपी बा देउबा र प्रचण्ड नानीका बा, यो देशका भ्रष्टाचारका महानायक हुन्। एक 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 80वटा भन्दा बढी फाइलहरू खोल्छु, टुँडी खेलमा नाकको डाँडी भाँच्छु भनेर भ्रष्टाचारका जगमा नेपाली जनताले यही व्यथिति, अराजकता, कुशासन, दण्डहीनता, चरम बेरोजगारी, चरम गरिबी, चरम महँगीलाई सहन नसकेपछि त्यो आक्रोशमा उदय भएको शक्ति आज रवि लामिछाने र उहाँको 20 सिट रहेको पार्टी आज भ्रष्टाचारको यो दिन दाँडै अर्बौंको करछलीको विरुद्ध सङ्गठित आवाजसहित सडकमा किन आएन? आज म तपाईँहरूको मिडियामा त्यो प्रश्न गर्न आएको। आज म हिसाब माग्छु, म दुई तिनवटा हिसाब मागेर मेरो बाणीको विश्राम दिनेछु। यसै गरी भ्रष्टाचार गरेको खानु भनेको आमाको रगत खानु सरह हो भनेर नेपालको राजनीतिमा राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र उदाएका राजेन्द्र लिङ्गदेन र भ्रष्टाचारकै जगबाट उदाएका यो देशले सम्मान गरेको माननीय ज्ञानेन्द्र शाहीहरू आज कहाँ हुनुहुन्छ? बोल्नु भएको छ। उहाँहरूका आज हामीले बोलेको कुरा तपाईँहरूका मिडियाले हामीले बोलेका कुरा राखेपछि त्यहाँ आउँछ आरआइपी, त्यहाँ आउँछ ए मिसन 84सम्म कुरा न, ए गर्न द्याओ न, त यत्रो वर्ष के हेरेर बसेकी थिइस् भनेर आउँछ। त्यो कमेन्ट गर्नेहरूप्रति मेरो आभार छ, ती परिवर्तनकारी शक्तिहरू हुन्। तर आज मिडियाबाट हामी आह्वान गर्न चाहन्छौँ र हामी सबैलाई जगाउन चाहन्छौँ। वास्तवमा जसले भ्रष्टाचारको विरुद्ध जग बनाएर आयो, आज एनसेल प्रकरणमा सबैभन्दा पहिला सडकमा रविजी र उहाँको पार्टी आउनु पर्दथ्यो, यो मेरो मान्यता हो। यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्व गरेको लिङ्गदेन, यदि लिङ्गदेनको नेतृत्व उहाँ त केपी ओलीको खल्तीमा हुनुहुन्छ, केपी ओली जुन डिजाइनमा हिँड्नुहुन्छ त्यही डिजाइनमा हिँड्नुहुन्छ, उहाँसँग खासै आशा छैन। तर ज्ञानेन्द्र शाहीमाथि मेरो आज पनि आशा छ। ज्ञानेन्द्र शाहीले विद्रोह गरेर सडक आन्दोलनको सुरुवात गर्नुपर्दथ्यो, तर आज जवाफ हामीले के पाएका छौँ? देश लुटिँदै थियो, अमरेश सिंहले विद्रोह गरे, हामी त स्वतन्त्र व्यक्ति, तपाईँ मिडियाले बोलाइदिए बोल्न पाउँछौँ, नबोलाइदिए हामीलाई कसले बोलाउँछ, घरमा बसेर हाम्रो आवाज कसले सुन्ने, यसो फेसबुकमा लेख्छौँ, यसो 1-2 हजार साथीहरूले हेर्नुहुन्छ। तर जसले एउटा ट्विट गर्यो भने, जसले दुई शब्द लेख्यो भने, जसले लामा कोट लाएर एयरपोर्ट गयो भने पछि पछि मिडिया पुग्छन्। तिनले हाच्छिउँ गरे पनि, तिनी ससुराली गए पनि, तिनी गाउँ गए पनि मिडियाको समाचार बन्छ। ती व्यक्तिहरू कहाँ गए? तिनले विद्रोह किन गरेनन्? आज प्रश्न मेरो त्यहाँ छ। एनसेल प्रकरणले देश लुटिरहेको थियो। दुर्गा प्रसाई लघुवित्त र सहकारीका कुरा गरेर सडक आन्दोलनमा थिए। दुर्गा प्रसाईका एक दुईवटा एजेन्डाहरू मन नपर्न सक्ला, एजेन्डा नमिल्न सक्छ, तर जनताका मुद्दा बोकेर 2000 गत मङ्सिर 7 गते बल्खुमा लखेटिए। दुर्गा प्रसाईले काठमाडौँमा काहीँ ठाउँ पाएनन्। गणतन्त्रका महाराजहरूले लोकतन्त्र गणतन्त्रभित्र एउटा नियत प्राणी लखेटिएर अर्को एउटा ऐतिहासिक शक्ति युवा सङ्घ र अखिल अनेरा सोबीले लखेट्दा लखेट्दै बल्खुमा हजारौँ व्यक्तिको नेतृत्व गरेर लघुवित्त र सहकारीका पीडितहरूको पक्षमा लड्दै थिए। मेरो यो मुद्दामा असहमति छ, तर लघुवित्तका पीडितहरूको मुद्दामा मेरो सहमति छ भनेर भ्रष्टाचारका जगबाट उदाएको शक्ति त्यो सहकार्यमा किन गएन? म तमाम मिडियाकर्मी साथीहरूमाथि प्रश्न गर्न चाहन्छु। सँगसँगै एनसेल प्रकरणको 65 करोडको भ्रष्टाचारको कुरा रहँदा र ओल्ड लिङ्कको करिब करिब 57 लाख 97 लाख चाहिँ पर इयर झन्डै 97 करोड भन्दा बढीको ठगीका कुराहरू र सुलभ अग्रवालका ठगीका कुराहरू आइरहेका छन्। यी कुराहरू किन उठ्दैनन्? सुनको त के कुरा गर्ने, कुन्टेलका कुन्टेल 38 कुन्टेल सुन त भर्खरै मात्रै आएको कुरा नेपालका सरकारी चाहिँ मिडियाहरूबाट बोलिरहेका छन्। आज देश तस्करहरूको अड्डा बनिरहेको छ। ती तस्करहरूको मालिक यो देशको जनताले साँचो बुझाएको, जनताको मतले मलाई शासन गर भनेर दिएको गणतन्त्रका नायकहरूले आज देश लुटिरहेका छन्। यो अवस्थामा रविजी मलेसिया, कतार र बेलायत पुग्नुभयो र त्यहाँ उहाँले आह्वान गर्नुभयो, साथीहरू mission 84, mission today, mission today. Raviji, तपाईँमाथि मेरो लगानी छ। तपाईँले चितवनमा चुनाव लड्दा भोट दिनुपर्छ भनेर 30 वर्षको राजनीतिलाई थाती राखेर भोट मागिदिएको छ, मिडियामा बोलेको छ, चितवन पुगेको छ। तपाईँमाथि मेरो पनि विश्वास, यो देशका गणतन्त्रका ठुला 3-4वटा पार्टी र अहिलेका 10 दलका गठबन्धनहरूले देश मिलीभगतमा लुटे। अब देशमा वैकल्पिक शक्ति आउनै पर्छ। जुन जनताको शक्तिले देश लुटेका छन् तिनलाई विस्थापित गर्नै पर्छ भनेर तपाईँलाई हाम्रो जीवन पनि जोडेको, हाम्रो राजनीतिक जीवन जोडेको र तपाईँले पाएको 20 सिट त्यही नेपाली काङ्ग्रेस, त्यही राप्रपा, त्यही माओवादी, त्यही एमालेहरूसँग असन्तुष्ट भएका र केही स्वतन्त्र व्यक्तिहरूको मत हो। आज तपाईँको कुरा तपाईँले त्यहाँबाट लाइभमा आउनुभयो, नबोलेको त होइन, बोलिरहनु भएको छ, बोल्नुभयो। पानीमाथिको ओभानो भन्नलाई बोले कि तार्किक ढङ्गले एनसेलको बिक्रीलाई फिर्ता गर्ने गरी बोलेको अहम सवाल यहाँनिर छ। यदि हामी त संसदमा बोल्छौँ, आन्दोलन गर्ने कुरा आएन, वाह कसलाई झुक्क्याएको, धेरै दिन झुक्क्याउन सकिँदैन। कुनै पनि अप्रिय कुरा र कुनै पनि दिग्भ्रम केही समयका लागि मात्रै हो। अझै पनि तपाईँमाथि आश छ, अझै पनि यी तीन दलमाथि आश छैन। यी सकिने नै हो, यी सच्चिँदै सच्चिँदैनन्। हामी तपाईँमाथि आश गर्दछौँ, तपाईँ सच्चिनुहोस् भन्न चाहन्छौँ। जनताले दिएको एउटा अमरेश सिंह एक्लै उफ्रिरहेका छन्। अमरेश सिंहलाई रवि लामिछाने रहेको पार्टीको, स्वतन्त्र पार्टीको 20 सांसद, राप्रपाको 14 सांसद, 34 सांसद, 1 र 34ले 35 हुन्छ। एक्लो अमरेश सिंह भारी परिरहेको वर्तमान लुटेराहरूको गठबन्धनलाई अरू 35 सांसद जोडिने हो। आउनुहोस् न सडकमा, लेखा समितिमा जवाब दिएर पुग्दैन। हामी लेखा समितिमा जवाब दिँदैछौँ, लेखा समितिमाथि खोज्दैछौँ भनेर पुग्दैन। जब प्रतिपक्ष भनेको त्यो प्लेटफर्म हो जब संसदमा बहुमत पुग्दैन, 2/3 बहुमत पुग्दैन, सडकमा आउने जनतालाई आह्वान गर्ने। देशका हरेक व्यवस्था परिवर्तन सडक आन्दोलनबाट भएको छ। त्यसैले म आह्वान गर्न चाहन्छु, हामीले आज म यो कार्यक्रममा आउँदै गर्दा के बोल्ने होला भन्दै गर्दा म पहिलो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी, विशेष गरी रवि लामिछानेजी, राष्ट्रिय राप्रपा, विशेष गरेर ज्ञानेन्द्र शाहीजीलाई हार्दिक आह्वान गर्छु। देश र जगतले पत्याएको व्यक्ति तपाईँहरू अमरेश सिंहलाई सहकार्य गर्दै साथ दिँदै सडक आन्दोलनमा आउनुहोस्। देशभरिका जनता, बुद्धिजीवीहरू, सचेत वर्गहरू साथ दिन तयार छन् र म उहाँहरूलाई आलोचनासहित उहाँहरूसँग आश मानेको छैन, सडकमा आउनुपर्छ। यदि तपाईँहरू आउनु भएन, एनसेल प्रकरण विगतका दर्जनौँ प्रकरण झैँ यो तुइएर गयो भने आज एनसेल प्रकरणका बारेमा सर्वोच्च अदालतमा पनि मुद्दा चलिरहेको छ। सडक र सार्वजनिक लेखामा कुरा उठिरहेको छ। यति बेला हामी जस्ता स्वतन्त्र व्यक्तिहरू तपाईँहरूका माझमा उभिएर गुहार मारिराख्दा नेपाली जनताले म्यान्डेट दिएको शक्ति सडकमा आएर एकीकृत शक्तिको रूपमा उहाँहरूले सहकार्य गर्नु भएन भने इतिहासको कालखण्डमा उहाँहरू पनि एनसेल सँगसँगै अरू हरेक प्रकरणमा भाग शान्ति खाएर चुप लागेर 81, 82, 83, 84 भनेर मिसन मङ्सिर, मङ्सिर 10, मङ्सिर 11, मङ्सिर 12, 13, 14, 15 हुँदै आज पुसको 4, भोलि 5, भोलि 6, 7, 8, 9, 10 कसले लडिदिने? म यो प्रश्न गर्न चाहन्छु। अन्तमा नेकपा एमाले यो देशको प्रमुख प्रतिपक्षी दल आफ्ना कुरा पशुपतिको जलहरीमा राज्यको अनुत्पादक क्षेत्र देश कोरोनाले थल्लिराख्दा कोरोनामा चपेटामा परेका नागरिकलाई घर फर्किनको लागि एउटा गाडीको व्यवस्था र बाटोमा खानको लागि भुजा चिउराको समेत व्यवस्था गरेनन् जति बेला केपी ओली यो देशका प्रधानमन्त्री थिए। नागरिक हिँडेर गए, ताप्लेजुङ पुगे, डडेलधुरा पुगे, कञ्चनपुर पुगे, दार्चुला पुगे, बाटोमा नागरिकले चप्पल र भुजा र चिउरा खान दिए। कति त घर पुग्दा हिँड्दा हिँड्दै मुटु फुटेर मरे। के चाहियो तपाईँहरूलाई? दुध र भातै खाने हो? सुखी नेपाली समृद्ध नेपालको नारा लिएर दुईटा कम्युनिस्टहरू एकीकरण गरेर झन्डै 2/3 बहुमत भएका बेलामा प्रधानमन्त्री थिए केपी ओली। त्यति बेला केपी ओलीले मुटु फुटेर रगत छादेर मर्नेहरूलाई यातायात र चिउरा र भुजा दिएनन्, जनताले दिए। त्यति नै बेला 10 अरबको औषधि काण्ड भ्रष्टाचार भएको हो कि? थुप्रै भ्रष्टाचारका काण्डमध्येको एक काण्ड। हरेक भ्रष्टाचारका काण्डका कुरा उठ्छ, तिनवटा नेताहरूको बाक्लो उपस्थिति हुन्छ, अनि न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका यी तिनवटा ठेकदारहरू बन्छन्, बार्गेनिङ गर्छन्, भ्रष्टाचारलाई पचाउँछन्। पशुपतिको जलहरीमा त्यही कोरोना कालको अनुत्पादक ठाउँमा लगेर 1 अरबको सुन किनेर हाले। अनि कसैले नदेख्ने गरी तत्कालीन राष्ट्रपति विद्या भण्डारी र आफ्नो नाम लेखे। भ्रष्टाचारका कुरा उठ्यो, जलहरीको सुन जोखिनुपर्छ भन्यो। अनि माओवादीका एकजना सांसद राजन दाहालले बोलेको कुरालाई भोलिपल्ट गएर प्रचण्डलाई थर्काएर संसदको इतिहासमा एउटा सांसदले संसदीय मर्यादाभित्र बोलेको कुरालाई संसदको इतिहासमा त्यो रेकर्डबाट डिलिट गराए। डिलिट रेकर्डमा भयो होला, नेपालको राजनैतिक इतिहासमा कहिल्यै डिलिट हुने छैन त्यो निरङ्कुश कदमको।
साँच्चीकै संविधानले धर्मनिरपेक्षता बनाएको मुलुकमा क्रिस्चियनहरूले अत्याचार भोगिरहेका हुन् अथवा क्रिस्चियन बाहेकका अरू धर्ममाथि अत्याचार भइरहेको छ? आजको चुरो कुरोको चुरो बहसमा यो इतिहास पल्ट्याउने हाम्रो प्रयास रहनेछ। त्यसका निमित्त चुरो बहसमा पूर्व डिआइजी जो राष्ट्रभक्त देशभक्त हुनुहुन्छ विजयराज भट्ट, उहाँसँग हामी संवाद गर्दैछौँ। सबभन्दा पहिले चुरो कुरोको चुरो बहसमा म पूर्व डिआइजी विजयराज भट्टलाई स्वागत गर्छु। डिआइजी सर, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत।
धन्यवाद, नमस्कार।
पर्यटन मन्त्री सुदन किराँतीको अभिव्यक्ति यहाँले सुन्नुभएको छ। यहाँ लामो समय प्रहरी सेवामा पनि काम गरेर निवृत्त हुनुभएको। के साँच्चीकै क्रिस्चियन धर्म नमान्ने अथवा क्रिस्चियन धर्मसँग सम्बन्धित नभएका व्यक्तिहरू यो संविधान विरोधी हुन्, उनीहरूलाई जेल हाल्नुपर्ने, हतकडी लाउनु पर्ने हो, देशद्रोही हुन्? तपाईँ कुन किताबमा पढ्नुहुन्छ, म कुन किताबमा पढेँ, यहाँ हामी छलफल गरौँला। त्यो अवस्थामा पुग्यो हो आज मुलुक। मैले यहाँबाट सुरुवात गरेँ।
धन्यवाद। यसको लागि सबभन्दा पहिले एउटा पश्चिमाको जुन अहिले नेपाललाई क्रिस्चियन स्टेट बनाउने जुन ग्रान्ड डिजाइन छ, त्यसमा अहिले नेपालीहरू अधिकांश चाहिने प्रशस्त नेपालीहरू पश्चिमा डलरमा प्रभावित भएर अगाडि बढेका छन्। र नेपालमा कसरी क्रिस्चियनिटीको यो चाहिने फैलिन गयो, बढोत्तरी भयो भन्ने कुरामा म छोटकरीमा एउटा यसको प्रारम्भिक इतिहास पनि पृष्ठभूमि बताउँछु।
हामी एउटा पृष्ठभूमिमा पुगौँ।
सबभन्दा पहिले पृथ्वीनारायण मल्लकालमा त्यो तिब्बततर्फबाट केपुचिन पादरीहरू उपत्यकामा, काठमाडौँ उपत्यकामा आएर पाटनमा चाहिँ मल्ल राजाको शरणमा बसेका थिए र तिनीहरूले त्यहाँ धर्म प्रचार गरेर केही नेवारहरूलाई पनि क्रिस्चियन बनाएका थिए। र जब पृथ्वीनारायण शाहले गोर्खाबाट उपत्यकामा चाहिँ नि आक्रमण गर्ने एकीकरणको अभियानमा आउनुभयो र काठमाडौँ जितेपछि अनि त्यसपछि चाहिँ तिनीहरू यो क्यापुचिन पादरीहरूले पाटनको मल्ल राजाको सपोर्टमा तत्कालीन ब्रिटिस इस्ट इन्डिया कम्पनीबाट सैनिक मद्दत माग गरी पठाएको थियो। त्यो कुरो चाहिँ नि सफल त हुन पाएन र पृथ्वीनारायण शाहले पछि त्यो कुरो थाहा पाएपछि ती क्यापुचिन पादरीहरू र धर्म परिवर्तन गरेका केही व्यक्तिहरू जो थिए तिनीहरूलाई चाहिँ चार भन्ड्याङ कटाएर देश निकाला गरेको थियो। त्यसको रिस इस्वी स्वरूप त्यहाँ यति पादरीहरूले इन्डियामा गएर पृथ्वीनारायण शाहको विपक्षमा विभिन्न चाहिँ प्रोपोगन्डाहरू फैलाउँदै गए र त्यही सिलसिलामा 17 धार्नी नाक कान काटेको किर्तिपुरी वासीहरूको भन्ने पनि प्रोपोगन्डा फैलाए र त्यो प्रोपोगन्डाको उसमा आडमा अहिले हालसाल पनि पश्चिमा मिसनरीहरूको डलर खाएर नेपालका केही यो चाहिने देशद्रोही पापीहरूले पृथ्वीनारायण शाहलाई जसले नेपाललाई एकीकरण गरे तिनका विरुद्धमा चाहिँ नि उनको उसमा चाहिँ पृथ्वी जैनमा थुक्ने काम गर्छन्। त्यो साह्रै निन्दनीय काम हो। त्यस्ता व्यक्ति बरु देशद्रोही हुन्, किनभने नेपाल एकीकरण नगरेको भए त हामी त अहिले इन्डियाको कुन ठाउँमा हुन्थ्यौँ है। नेपालकै एकीकरण गर्ने राष्ट्र निर्मातालाई प्रति अपमान गर्नु यो संसारको कुनै देशमा पनि यसो छैन। यो चाहिँ घोर आपत्तिजनक कुरा हो। त्यसपछि चाहिँ अब त्यसपछि चाहिँ इसाईहरू नेपालमा छँदै थिएन, भएनन्। त्यसपछि राजाको अन्य कालमा र राणा शासनकालमा पनि थिएनन्। 2007 सालसम्म नेपालमा क्रिस्चियन भन्ने छँदै थिएन, छँदै थिएन, न्यून है, बिल्कुलै थिएन, छँदै थिएन।
छँदै थिएन, न्यून थियो होला। कसले प्रवेश गरायो सबैभन्दा पहिला क्रिस्चियन?
2007 सालपछि अलि फाटफुट दार्जिलिङबाट नेपालमा आएका थिए जो थिए।
7 साल अगाडि क्रिस्चियनै थिएन नेपाल।
थिएन, नेपालमा छँदै थिएन, लखेटेपछि छँदै थिएन, कोही आउनै पाएन, आफै उब्जिनै भएन।
पृथ्वीनारायण शाहले लखेटेपछि
त्यसपछि 2007 सालपछि दार्जिलिङतर्फबाट आएका केही, दार्जिलिङमा त अब इन्डिया इस्ट इन्डियाले धेरै प्रचार गरिसकेको थियो, दार्जिलिङ यो चाहिँ पूर्वका नागाल्यान्ड इत्यादिमा त पुरै अब क्रिस्चियनिटी पुरै गरेको छ र दार्जिलिङबाट आएका केही क्रिस्चियनहरू यहाँ काठमाडौँ भेटिन्थे 2007 सालपछि। र त्यसपछि चाहिँ फाटफुट मात्रै थिए। र त्यही अब 2030 सालको दशकमा एउटा त्रिभुवन विश्वविद्यालयको त्यो गान्धी भवन नजिकमा समर इन्स्टिट्युट अफ लिङ्ग्विस्टिक्स भन्ने एउटा क्रिस्चियनहरूको संस्था आएको रहेछ। नाम चाहिँ छद्मवेशी समर इन्स्टिट्युट अफ लिङ्ग्विस्टिक्स भन्ने, भित्रभित्र चाहिँ यिनीहरू बाइबल बाँड्ने अभियानमा रहेछन्। यिनीहरूले एउटा ट्विन अटर प्लेन पनि ल्याएका थिए।
कसले चाहिँ यिनीहरूले भित्रायो 30 सालतिर? त्यति बेला त राजाको शासनै थियो।
होइन, यिनीहरूले समर इन्स्टिट्युट अफ लिङ्ग्विस्टिक्स भनेर आए, यिनीहरूले भाषा सिकाउने छद्म रूपमा आए।
छदम रूपमा आए।
त्यसमा जापानका थिए कि इसाईहरू, कोरियाका थिए, नेदरल्यान्ड्सका इत्यादि देशका थिए। र अब जब चाहिँ यिनीहरूले के गर्थे भने त्यो ट्विन अटर प्लेनमा काठमाडौँबाट चौरजहारीमा, विशेष त चौरजहारीमा, रुकुमको चौरजहारीमा, जाजरकोट रुकुमको जाजरकोटको रुकुम ल चौरजहारीमा, जाजर रुकुमको चौरजहारीमा यिनीहरूले सिमानामा पर्ने त्यहाँ चाहिने यिनीहरूले प्लेन भरेर बाइबल लिएर जाने र टक्सेरा अनि यो चौरजहारी इत्यादि एरियामा यिनीहरूले बाइबल बाँड्न लागे।
रुकुमको चौरजहारी रुकुममा पर्छ, सिमानामा पर्यो।
र यो छिटो चाँडो नै यो चाहिँ कुराको चाहिँ जानकारी भएपछि राजा वीरेन्द्रले यिनीहरूलाई देश निकाला गरेर पठायो र यिनीहरूले यो प्रयोग गरेको यो चाहिँ ट्विन अटर प्लेन पनि जफत गरेर त्यो हवाई विभाग अन्तर्गत राखेको थियो, जो हवाई विभागले 20औं वर्षसम्म त्यो चाहिँ चलायो। पछि कुनै एउटा एक्सिडेन्टमा त्यो चाहिँ खराब भयो। र त्यसपछि चाहिँ तैपनि त्यसपछि पनि यिनीहरूको ऊ चलेन। अनि 2047 सालमा यिनीहरूले फेरि पश्चिमाहरूले, पश्चिमा इसाईहरूले, राष्ट्रहरूले 2047 सालको संविधानमा धर्मनिरपेक्ष राख्ने खुब प्रयास गरेका थिए, तर तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईजीले कुनै हालतमा राख्न दिनु भएन र यिनीहरूको त्यो पनि फेल खायो। त्यसपछि यिनीहरूले नभएपछि 2052 सालमा फेरि भारतीय एउटा कङ्ग्रेसकी इसाई महिला सोनिया गान्धी, जो चाहिँ मैले अस्तिको अङ्कमा पनि भनेको छु, उनको के थियो भने 2044 सालमा सार्क सम्मेलनमा काठमाडौँ आउँदा राजीव गान्धी र सोनिया आउँदा सोनिया गान्धीलाई ऊ इसाई भएको कारणले पशुपतिभित्र प्रवेश गर्न दिएको थिएन। त्यो एउटा इख पनि थियो। र अर्को कुरो के छ भने नेपालमा क्रिस्चियनिटी फैलाउनु पर्छ भन्ने सोनियाको मकसद त्यो भए हुनाले उनले चाहिँ नै 2052 सालमा माओवादी जनयुद्ध सुरु गराइन्। वास्तवमा के थियो भने यो गराउने नै आयोजक प्रायोजक भन्नेकै सोनिया गान्धी र यो युरोपियन युनियन हुन्। यो अब यो चाहिँ पछि आइसकेको छ, सोनिया गान्धी र उसको चाहिने कुरो चाहिने भेरिफाई भइसकेको छ। सोनिया गान्धीले फन्डिङ वेपन्स दिएको, युरोपियन युनियनले पैसा दिएको, अनि नर्वे इत्यादिले त्यो चाहिँ वाकीटोकी इत्यादि होइन दिएको चाहिँ नि चाहिँ आइसकेको छ। यो कुरो के कबाट आउँछ भने अब स्वर्गीय प्रणव मुखर्जी अनि भारतको मेजर जनरल जीडी बक्सी, रका डाइरेक्टर, जोइन्ट डाइरेक्टर, उनीहरूले आफ्नो आत्मवृत्तान्तमा लेखेको र अनि एसडी मुनि उहाँहरूले के भनेको छ भने माओवादीलाई हामीले हुर्काएको बढाएको भनेर उनीहरूले प्रष्टै लेखिसकेको छ, नम्बर 1। र अर्को युरोपियन युनियनको कुरामा अस्ति पनि हिजो मात्रै पनि मैले हेरिरहेको थिएँ, डाक्टर केबी रोकाजीले मैले इन्ट्रोड्युस यिनीहरूलाई अमेरिका र युरोपियन युनियनसँग मैले जोइन गराइदियो, आर्थिक सहयोग पनि यिनीहरूले त्यहाँ मार्फत लिएको हो भन्ने कुरो उहाँले पनि गरिसकेको छ। अर्थात् यो चाहिँ के थियो भने प्रायोजित चाहिँ कसको थियो, यो चाहिँ सोनिया गान्धी र युरोपियन युनियनको। र अब नेपालमा चाहिँ 17,000 निर्दोष नागरिकहरूलाई मार्नमा सोनिया गान्धीको पनि लाई पनि पाप लागेको छ र अब युरोपियन युनियनलाई पनि लाग्नेछ। सोनिया त्यही भएको हुनाले भारतीय कङ्ग्रेसमा अब भारतीय कङ्ग्रेस कहिले नउठ्नै नसक्ने गरी पतनमा गइसकेको छ। अब यो 2024 को इलेक्सनमा 20-25 सिट पनि आउँदैन, अब सबै स्टेटमा हुँदै गएको छ, एउटा स्टेट मात्रै छ उसको अहिले। र त्यसकारण त्यसको पतन हुन कारण त्यो। र अर्को कुरो, हाम्रो पशुपतिनाथमा यहाँ खलबलियाको देश, हाम्रो पशुपतिको देश यहाँ धार्मिक क्षेत्र हो, यो यसलाई संसारको जसले चाहिँ चलाउन खोज्छ त्यसकै सर्वनाश हुन्छ भन्ने मान्यता छ। त्यसैले सोनिया गान्धी र उसको छोरा छोरी र ज्वाइँ चारैजनालाई इन्डियामा प्रशस्त मुद्दाहरू लागेका छन्। सोनिया गान्धीलाई नेसनल हेराल्ड केस लागेको छ, बोफोर्स स्विडेनको बोफोर्स तोप घोटाला लागेको छ र अन्य पनि भ्रष्टाचारका केसहरू पनि अहिले अदालतमा छन्। त्यस्तै उसको छोरी र ज्वाइँ रोबर्ट वाड्रा यिनीहरूले चाहिँ राजस्थान र हरियाणामा चाहिने सरकारी चाहिने दर्जनौँ एकड जमिन चाहिने आफ्नो चाहिँ उ गरेको भ्रष्टाचारको आफ्नो जिम्मामा लिएको आफूले कब्जा गरेको भन्नेमा मुद्दा चलेको छ। ती पनि अहिले सबै यिनीहरू धरोटीमा छुटेका छन् र 2024 सालको इलेक्सनपछि यिनीहरू चाहिँ यिनीहरूको मुद्दा फैसला भएर यिनीहरू जेल जाने चाहिँ प्रबल छ, पक्का छ यो छ। अब त्यस्तै युरोपियन युनियनले पनि त्यो गरेको छ, यसको पनि उभइहाल्यो। अब के थियो त 2052 सालको यो जनयुद्धको उद्देश्य भने नेपालमा राजा फाल्ने र राजा फालेपछि क्रिस्चियनिटीको बाधक राजा फाल्ने र राजा फालेपछि नेपालमा तीव्र गतिमा इसाईकरण गर्ने र सन् 2030 सालसम्ममा नेपाललाई इसाई राष्ट्र बनाउने, इसाई राष्ट्र बनाएपछि पश्चिमाको हालिमुली पश्चिमाको सेना यहाँ ल्याउने यिनीहरूको रणनीति हो, ग्रान्ड डिजाइन त्यो हो। त्यो कारणले गर्दा अरबौँ डलर चाहिँ नेपालमा लगानी गरे हो। पश्चिमाहरूले $1 लगानी गरेर $100 को फाइदा लिन खोज्छ। पश्चिमाले बिना उद्देश्य बिना प्रायोजन कसैलाई $1 लगानी गर्दैन। जहाँ उसको नेसनल स्वार्थ हुन्छ $1 लगानी गरेर $100 कमाउनलाई उसले गर्छ। भनेपछि नेपालमा अरबौँ डलर लगानी गरेका छन्, इसाई मिसनरीहरूले त्यति गरेका छन्, INGO मार्फत। यो सबै यो चाहिँ इसाईकोलाई धर्म प्रचारमा र सोझा साझा गाउँका चाहिने जनताहरूलाई पैसामा किनेर अथवा चाहिँ रोग निको पार्ने एउटा चाहिँ नाटक गरेर यिनीहरूले झुक्क्याई फकाई लोभ्याइकन धर्म परिवर्तन गरिरहेका छन्। अब यिनीहरूले नेपाली सोझा कति सोझा हुन्छन् भने यदि यिनीहरूले चाहिँ निको पार्न रोग निको पार्न सक्थे भने बेलायत अमेरिका युरोपमा चाहिने लाखौँ हस्पिटल किन गर्थे, किन राख्थे, जबकि नेपालका राष्ट्रपति प्रधानमन्त्री त्यहीँ ट्रिटमेन्ट गर्न जान्छन्। र अर्को कुरो अहिले पोप जो यिनको सबभन्दा ठुलो इसाईहरूको धर्मगुरु छन् भ्याटिकन सिटीको, उनी आफै थला परेका छन्, उनको उपचारै हुन सकेका छैन भने अब नेपालका इसाईहरूलाई चाहिने पास्टरहरूलाई चाहिँ त्यति शक्ति छ भने उनीहरू त्यहाँ गएर पोपलाई पहिले निको पारेर आउन् न। अब भनेपछि त्यो चाहिँ नि भएपछि पोप आफैलाई पनि रोग निको पार्न नसक्ने भनेपछि अरूलाई निको पार्न सक्ने कुरा भएन।
अनि के कारणले नेपालीहरू यसरी प्रभावित भएको छन् त यो क्रिस्चियनिटीप्रति?
दुईटा कारणले, त्यो मैले भने नि, एउटा लोभिएर लोभ लालचमा एक, र अर्को के हुन्छ भने यिनीहरूको लोभ लालच केलाई किन्छन्, किनेपछि के हुन्छ त्यो मार्फत चाहिँ गाउँभरिकालाई चाहिँ रात दिन चाहिँ घुमाई फिराई उनको ब्रेन वास गर्दै र लोभमा पार्दै र रोग निको पार्ने र रोग सबभन्दा बढी रोग निको पार्ने भनेर झुक्क्याएर, किनभने हाम्रो देशको गरिबीको कारण के छ भने कुना काप्चामा उनीहरू उपचार गर्न आउन सक्दैन, बिचराहरू बिरामी भएर बसिया हुन्छन्, थलिएर बसिया हुन्छन्। अब मर्त्या के नै कर्ता भन्छ, त्यो डुब्त्याको तिन्केका सहारा भन्छ, त्यस कारण हुन्छ कि रोग निको हुन्छ कि भनेर यिनीहरूले लुटपुटाएर ल्याउँछन् र पछि दशांश दशांश भनेर उसैको घरबार चाहिँ सिद्ध्याइदिन्छन्। कतिपय अब हामीले फेसबुकमा हेर्ने गरेका छौँ, उसमा मिडिया सोसल मिडियामा कि मेरो सबै खाइदियो गऱ्यो भनेर फेरि इसाईबाट फेरि आफ्नो मूल धर्ममा फर्केका पनि प्रशस्त छन्।
तर 62-63 को परिवर्तनपछि जब हामीले 72मा नेपालको संविधान बनायौँ नि, त्यो संविधानले त मुलुकलाई धर्मनिरपेक्षतामा लगाएको छ, जहाँ चाहिँ धर्म मान्न त मान्छेहरू स्वतन्त्र छन्, चाहे क्रिस्चियन मानुन्, चाहे मुस्लिम मानुन्, चाहे बुद्धिस्ट मानुन्। हामीले चाहिँ यति धेरै क्रिस्चियन धर्मप्रति चाहिँ आक्रोश र क्रिस्चियन धर्मसँग हामी यति धेरै त्रसित हुनुपर्ने कारण के?
अच्छा, कारण त के छ भने अब 2062 63 सालमा पश्चिमाहरूले कति करोड डलर खुवाएर, को कोलाई खुवाएर यो नेपाललाई चाहिँ नि हिन्दू राष्ट्रलाई चाहिँ धर्मनिरपेक्ष पनि घोषणा गरे हुन् है। त्यो कुरो आइसकेको छ। भविष्यमा यो चाहिँ अनुसन्धान भएर कसले कति खाएको थियो भन्ने पनि निस्केला है। अर्थात् करोडौँ डलरको बाट किनबेच भएको छन्। त्यसकारण नेताहरू नै पश्चिमाको डलरमा बिक्री भएर धर्मनिरपेक्ष गरे हो।
त्यो तथ्य छन्।
प्रशस्त छन्। यो अनुसन्धान गरेपछि भविष्यमा किटानी सबै आउँछ है। अब व्यापक अब त्यो सबै उ छ, बिना उसले प्रयोजनले त्यो धर्मनिरपेक्षको आवश्यकै थिएन यिनीहरूले जुन गरे नि। त्यसमा पनि के छद्म भेषले सबैले भन्छ नि कसरी भयो थाहै छैन भन्छन् नि। सुशील कोइराला सम्मेलले पनि यो धर्मनिरपेक्ष कसरी राख्या मलाई थाहै भएन, अर्कोले पनि मलाई थाहै भएन, मलाई थाहा भएन, किनभने त्यसमा थोरै एकाध दर्जन नेताले मात्र त्यो पैसा खाएको छ कि, त्यस कारण अधिकांशलाई थाहा भएन, अधिकांशलाई चाहिँ नि अननोनमै रहे, त्यो छ, त्यो पक्कै छ है। अब त्यस कारणले के छ भने यिनीहरूले चाहिँ त्यो 63 सालमा गरे, त्यसपछि फेरि न क्रिस्चियनिटी बढ्दै गयो, बढ्दै गएर क्रिस्चियनिटी त्यसपछि 72 सालको संविधान, 72 सालको संविधानमा चाहिँ के छ भने पश्चिमाहरूले सभासदहरूलाई, प्रशस्त सभासदहरूलाई, अधिकांश धेरैलाई, सबैलाई होइन, तर डलरमा पनि किनिसकेका छ। र अर्को यसको प्रयोजन धर्मनिरपेक्ष राख्नलाई पश्चिमा यो के अरे बेलायतको राजदूतले पनि खुलेआम यहाँ गरेको थियो, त्यसलाई देश निकाला पनि गर्यो यहाँ। त्यसपछि पश्चिमाहरू पुरै लागेका थिए, नर्वे, यो यिनीहरू के अरे अमेरिका, यो बेलायतहरू सारा चाहिने धार्मिक लागेका थिए। र भेटिकन सिटीबाट एउटा रेड पोप भन्ने हुँदो रहेछ, सेकेन्ड म्यान रेड पोप, ऊ चाहिँ धर्मनिरपेक्ष राख्नलाई क्रिस्चियन फैलाउनलाई ऊ चाहिँ बङ्गलादेशमा चाहिँ अड्डा जमाएर बसेको थियो। नेपालमा मोनिटरिङ अनुगमन गर्दै थियो, उसले प्रेसर दिँदै थियो र पछि नेपालमा आउन खोजेको थियो। त्यति बेला हामी चाहिँ हिन्दू राष्ट्र राख्नुपर्छ भन्ने उसमा अभियानमा थियौँ, सडक आन्दोलनमा थियौँ। र जब रेड पोप आउने भयो भने हामी एयरपोर्टमा कालो झन्डा देखाएर त्यसलाई रोक्ने, आउनै नदिने, छिर्नै नदिने उसमा हामी थियौँ। तर पछि नेपालका नेताहरूले यहाँ बवाल हुन्छ, तपाईँ अहिले नआउनुहोस्, हामी धर्मनिरपेक्ष राखिहाल्छौँ भने उसलाई आश्वासन दिएपछि अनि ढाकाबाट ऊ भेटिकनमा फिर्ता गएको थियो। यस प्रकार चाहिँ पहिलेदेखि नै क्रिस्चियनिटी गर्नेमा ऊ भइरहेछ। अब अहिले के छ भने अब गाउँ गाउँमा विदेशीहरू आएर धर्म प्रचार गरेर, विदेशीहरू, अब यो नेपालको अध्यागमन कार्यालय छ, अध्यागमन कार्यालय भन्नुपर्ने छ। तपाईँले के कति कारणले कुन प्रयोजनले चाहिँ तपाईँले यो कानुन विरोधी अर्थात् धर्म प्रचार गर्न नपाइने कानुन छ, सरकारी कार्यालय भएर कसरी यो धर्म प्रचार गर्ने विदेशीहरूलाई तपाईँहरूले भिसा दिइराख्नु भएको छ, तपाईँहरूको के मोलाइजा छ, कुन उसमा चाहिँ तपाईँहरू छ? यदि तपाईँहरूको मोलाइजा छैन र उनीहरूले यो बेग्लै प्रयोजनको लागि आएर यहाँ धर्म प्रचार गरिरहेछन् भने जब हामीलाई चाहिँ फेसबुकमा युट्युबमा चाहिँ सबै जानकारी हुन्छ भने इमिग्रेसनलाई जानकारी नहुने कुरा भएन। उनीहरूलाई खोइ त पक्राउ गरेर देश निकाला गरेको, देश निकाला गर्नुपर्छ। कानुनले वर्जित काममा चाहिँ विदेशीहरूलाई भिसा दिनु हुँदैन धर्म प्रचारलाई। यो कुरो एउटा अध्यागमन कार्यालयले र गृह मन्त्रालयले यो चाहिँ नि कडाइ साथ लागू गर्नु पर्यो। र अब अर्को कुरो अब के छ भने अब अहिले कुरा आयो के आयो हेर्नुहोस्, धर्म चाहिने को चाहिने धर्म निरपेक्षता भन्ने कुरा आयो। अब निरपेक्षताको यहाँ उल्टो अर्थ लगाएको छन्। निरपेक्ष भनेको इसाईकरण गर्ने, अरूलाई दबाउने एउटा कुरो। अब अर्को कुरो के आयो भने धर्म इसाईहरू आफै चाहिँ अरूको धर्मलाई परिवर्तन गराउन जान्छन्। अहिले हेर्नुहोस् यो बौद्धका जति छन् बौद्ध धर्मका यी तामाङ समुदायका अधिकांशलाई धादिङ, यो नुवाकोट, यो के भन्छ यो सिन्धुपाल्चोकदेखि लिएर काभ्रे पलाञ्चोकदेखि लिएर रामेछापदेखि लिएर धादिङदेखि लिएर रसुवा, यो उत्तरी भेगका अधिकांश चाहिने तामाङहरूलाई चाहिने क्रिस्चियन बनाइसकेका छन्। पूर्वका राई किराँतीहरूलाई, राई लिम्बूहरूलाई अधिकांशलाई चाहिने गरेर के अरे त्यो धर्म परिवर्तन गराएर किराँत धर्म पनि नाश गरिसकेका छ। अब यो बौद्ध धर्म पनि बर्बाद गरिसकेका छ र हिन्दू धर्म पनि अरू गरिरहेछ। त्यस कारणले जहाँ पनि हेर्नुहोस् अहिले तराईमा चाहिँ नि अब हामीले आइरहेको छ, तराईमा अहिले चाहिँ धर्म प्रचार गर्न लाने लखेटेर पठाएका छन् गाउँ गाउँमा गएर। भनेपछि अब नेपालमा धर्मनिरपेक्षलाई क्रिस्चियनको लागि मात्रै हो। अब कसले कसलाई गरेको छ त? कुनै नेपालमा कुनै बुद्धिस्टले, कुनै हिन्दूले, कुनै किराँतीले, कुनै मुस्लिमले इसाईलाई के छोएको पनि छैन हो भने इसाईहरू चाहिने सबै धर्मलाई चाहिँ ऊ मुस्लिम बाहेक तिन हिन्दू, बौद्ध, किराँत र बोन धर्मावलम्बीलाई को पछि लागेका छन्। विभिन्न प्रलोभन दिएर रोग्नीको पार्ने गरेर सारा चाहिने धर्म नष्ट। अच्छा, अब भनेपछि अरूको धर्म चाहिने नाश गर्नमा लागेका छन्। धर्मनिरपेक्षको अर्थ त यो होइन। अब के भन्छ नेताहरू, बाठा नेताहरू के भन्छन् भने सबै धर्म समान छन्। एउटा कुरो, पहिलो कुरो त्यो भनाइ नै पहिलो कुरो एकछिनलाई मानौँ समान छन् नमिले पनि भनेपछि एक सहिष्णुता राख्नुपर्छ भने एउटा धर्मले अर्कोलाई चलाउन जाँदा, अर्कोलाई बिगार्न जाँदा, अर्कोको धर्म परिवर्तन गरेर अर्कोको धर्म नष्ट गर्न जाँदा अर्कोलाई चुप लागेर बस्ने भन्ने कुरा आएन। अब गोरु काट्ने गरे, मन्दिरको अगाडि चर्च बनाउने भनेपछि नेपालमा त न्यु खोज्ने त क्रिस्चियनहरूले छन्। र यो के हो भने जानी जानी गरे हुन्। यसको कुरो म बताउँछु, किनभने डिटेलमा पछि बताउँछु। भविष्यमा नेपालमा धार्मिक युद्ध गराउने त्यसको यो किन गराइरहेको छ पश्चिमाले भने यो अरबौँ डलर लगानी गरेको नेपालमा व्यापक रूपमा क्रिस्चियनिटी फैलाउने, जब 25% सम्म पनि क्रिस्चियनको सङ्ख्या भयो भने सेकेन्ड ह्यान्ड वेपन युरोप अमेरिकामा लाखौँका सङ्ख्यामा छन्, नेपालका ती क्रिस्चियनहरूलाई भिडाइदिन्छन् र बाँकी रहेका हिन्दू, बौद्ध, किराँत, बोन धर्मावलम्बीलाई सँग धर्म युद्ध गराउन गर्छन्।
होइन, हामी यति
र त्यसपछि सुन्नुहोस् म भन्छु, त्यो गराएर किन गराउने भनेपछि नेपालमा सेना ल्याउनलाई, आफ्नो सेना यहाँ चाहिँ धार्मिक युद्ध गराइदिएपछि के हुन्छ, युएन मार्फत चाहिँ सजिलै अमेरिका बेला सारा देशको सेनाहरू यहाँ सुरक्षा परिषदले पठाइदिन्छ निर्णय गरेर। किनभने हामीले चाहिँ नि यो त हामीले फिल्डमा अनुभव गरेर आएका छौँ। मैले भने नि बोस्निया के अरे पूर्व युगोस्लाभिया, त्यहाँ चाहिँ तीनवटा धार्मिकको बिचमा लडाइदिएको थियो पश्चिमाहरूले युगोस्लाभिया टुक्र्याउनलाई। पूर्वमा सर्बियामा के अर्थोडक्स क्रिस्चियन थिए, क्रोएसिया स्लोभेनियामा चाहिँ क्याथोलिक क्रिस्चियन थिए, बोस्निया हर्जेगोभिनामा इत्यादिमा मुस्लिमहरू थिए। हामी त म त 14 महिना बसेर आएको त्यहाँ। अब एउटाले एले बी, बीले सी, तिनटैले एक अर्कामा गरेपछि लडाइँ गरेपछि लाखौँ मान्छे, त्यो हजारौँ मान्छे मारे है। अब त्यसपछि उ गरे त्यो विध्वंसी, एउटा घरको भित्तामै 20,000 गोली त मैले गनेर आएको थिएँ, हरेक कुनै घरको छाना थिएन गाउँघरभरिमा। त्यस्तो विध्वंस गरेर धार्मिक द्वन्द्व गराए, त्यसरी गराउँछन् आफ्नो। नेपालमा पनि भविष्यमा त्यस्तै धार्मिक द्वन्द्व गराउने, अब विदेशी सेना ल्याउने, अमेरिकन सेना ल्याउने, अमेरिकन सेनाले यहाँ आएपछि के को लागि ल्याउने भनेपछि नेपालको युरेनियम पनि सबै दोहन गरेर खानीहरू दोहन गरेर लाने र मेन टार्गेट चाहिँ चीनलाई सुपर पावर हुन नदिन, चीनलाई टुक्र्याउने, तिब्बतलाई अलग्याउने, यो प्रयोजनको लागि अमेरिकी पक्षमा सेना यहाँ आउन खोज्दैछ। त्यो आएपछि के होला त भनेपछि चीन र अमेरिकाको टकराउ र युद्धमा नेपाल त युक्रेन हुन्छ। अब उनीहरू त त्यो पहाडमा सुरुङ बनाएर, ट्रेन्च बनाएर, त्यो सुरुङ बनाएर त्यो भित्र बस्लान्, उताबाट यताबाट रकेट हान्लान् है, मिसाइल हान्दा उताबाट आएको मिसाइलले नेपाल र नेपाली चाहिँ ध्वस्त हुन्छ। त्यो चाहिँ नि नेपाली जनताले
होइन, यहाँ यति धेरै त्रसित हुनुपर्ने कारण किन? जस्तो हामीले त संविधानले नै ग्यारेन्टी गरेको छ नि त, सबै धर्म समधर्म। अब यहाँ जुन पनि धर्म मान्न पाइयो, जबरजस्ती त हिन्दू नै हुनुपर्छ, जबरजस्ती त क्रिस्चियन नै हुनुपर्छ, जबरजस्ती त चाहिँ बुद्ध नै मान्नुपर्छ भन्ने त अवस्था छैन। संविधानले त सबै धर्मलाई बराबर गरेको छ। अनि मन्त्री किराँतीले यहाँनिर बोलेको चाहिँ क्रिस्चियन धर्ममाथि जहिले पनि अपमान भयो, जहिले पनि लखेटिने काम भयो, यसको संरक्षणको लागि बोल्या हो, म त अभिभावक भएर बोल्या हो भनिरहेछन्। के धर्म मान्न स्वतन्त्र छैन मान्छे?
अच्छा
तैँले यही धर्म मान्नुपर्छ, यही भाषा बोल्नुपर्छ, यही पहिरन लाउनुपर्छ भन्ने जबरजस्ती हुन्छ र आजको युगमा त?
आफ्नो धर्म मान्न सबै स्वतन्त्र छन् है, संविधानले त्यो दिया छ।
अनि क्रिस्चियनहरूसँग यति धेरै त्रसित किन त?
तर अर्कोको धर्म हस्तक्षेप गर्न हुँदैन। क्रिस्चियनहरूले अर्को धर्ममा हस्तक्षेप गरिरहेछन्। क्रिस्चियनहरूलाई कसैले गरेका छन्? यो झुट्टा कुरा, फटाइ कुरा गर्नै हुँदैन। क्रिस्चियनहरूलाई कसले गरेका छ? कहाँको के भएको छ? क्रिस्चियनहरूले अर्को धर्म परिवर्तन गराउने काम किन गरिरहेछ? कानुन विपरीत हो। अब समान छ भन्नुहुन्छ, समान र संविधानमा लेखा पो समान छ त, व्यवहारमा त छैन। किनभने नेताहरूलाई नै क्रिस्चियनले हात लिइसकेका छ।
भने यति बेला यो देश क्रिस्चियन, यो बेला यो देश चाहिँ क्रिस्चियन राष्ट्र कि हिन्दू राष्ट्र त अहिले तपाईँहरूले समान छैन भनेर त
यो चाहिँ पुरा, यो त हिन्दू राष्ट्र हो, यो त सनातन।
होइन, हामीले मान्ने हिन्दू राष्ट्र, तर त्यसो भने हामी किन क्रिस्चियनसँग तर्सिनु पर्यो त?
सुन्नु, सनातन, सनातन, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, हिन्दू राष्ट्रभन्दा पनि यहाँ अलिकता मान्छेलाई कन्फ्युजन हुन्छ। यो वैदिक सनातन राष्ट्र हो। वैदिक सनातन अन्तर्गत जो यहाँका फ्रम the beginning सनातन भने धेरै पहिलेदेखि थिए जुन धर्महरू हिन्दू, बौद्ध, किराँत, बोन इत्यादिको राष्ट्र हो, यो क्रिस्चियनहरूको राष्ट्र होइन। कुरा बुझ्नु भएन हो। अब पहिले राजाको पालामा अलिअलि काठमाडौँ यता गोर्खातिर ल्याएका मुसलमान थिए, तराईतिर केही मुसलमान थिए, ती पनि अलि पुराना हुन्। अब क्रिस्चियन त 2007 सालको पछिको बिस्तारै आएका हुन् है, कुरा छँदैछ, अहिलेको आइसक्यो। भनेपछि समान भनेपछि त अर्काको स्वतन्त्रता भनेको आफ्नो धर्म स्वतन्त्रतापूर्वक पालन गर्ने हो, अर्काको धर्ममा त खलबल्याउने होइन नि। सुन्नुहोस्, यहाँ सुनौँ। अब अहिले के गर्दैछन् क्रिस्चियनले भने हिन्दूहरूलाई चाहिँ शैतान भन्छन्। हेर्नुहोस्, हिन्दूका देवदेवतालाई शैतान भन्छन्, त्यो चाहिँ किन भनिरह? र हिन्दू र बौद्धका मूर्तिहरू मन्दिरहरू तोडफोड गरिरहेछन्, त्यो किन गरिरहेका है? अब भने अर्काको धर्म, अर्को आफ्नो अधिकार प्रयोग गर्दाखेरि अर्काको चाहिँ अधिकार चाहिँ हनन गर्नु त पाइँदैन, त्यसलाई स्वतन्त्रता भन्दैन।
भने क्रिस्चियनहरूबाट चाहिँ हिन्दूहरू चाहिँ असुरक्षित भएको हो तपाईँले भने,
असुरक्षित होइन, हिन्दूहरूले यो चाहिँ नै व्यापक चाहिँ अशान्ति गर्न लागे, क्रिस्चियनिटी फैलाउन लागे, धर्म प्रचार गर्न लागे। यो हाम्रा बुद्ध भगवानका मूर्तिहरू, हिन्दूका मूर्तिहरू चाहिँ नै तोडफोड गर्न लागे। यो यसमा हाम्रो आपत्ति हो, यो चाहिँ रोक्नै पर्छ।
तर सरकार के भन्छ, पर्यटन मन्त्री के भन्छन् भनेपछि क्रिस्चियनहरूमाथि हिन्दूहरूबाट अन्याय भयो, अत्याचार भयो, क्रिस्चियन नमान्नेहरू यो देशका देशद्रोही हुन्, उनीहरूलाई हत्कडी लाउनुपर्छ र जेल हाल्नुपर्छ भनिरहेछन्। अब कहाँ मिल्यो त कुरा?
अब यो भनाइ त बिल्कुलै गलत भयो, त्यो मिल्दै मिलेन। किनभने पहिलो कुरो सरकारमा बसेर यो एउटा धर्मको पक्षपाती बन्नु हुँदैन सरकारमा बसेको मान्छे। अब यहाँ कुन प्रयोजनले भन्नुभयो यो चाहिँ गलत छ।
के लाग्छ यहाँलाई, के का लागि बोल्नुभयो?
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्। अब मैले पनि उहाँलाई मन पराउँथेँ, किनभने पशुपतिबाट फर्किँदाखेरि उहाँलाई चाहिँ त्यो सरसफाइ गरेको झाडसाड फाइराखेका देखाएको थिएँ र उहाँलाई पनि मैले भेटेर उहाँलाई मैले भनेको थिएँ, ल ठिक छ मन्त्रीज्यू, तपाईँले यो राम्रो काम गर्नुहोस्, यस्ता राम्रो काम गऱ्यो भने तपाईँको पितृको उद्धार हुन्छ है, यस्तो गर्नुपर्छ भनेर मैले उहाँलाई सल्लाह दिएर आएको थिएँ। तर अब अस्तिको यो कुरा सुन्दाखेरि म पनि दङदास परेँ है, के हो मान्छे देखावटीमा एउटा कुरा हुँदैछन्। अब अहिले त के भन्न लाग्यो भने म कुनै धर्मै मान्दिनँ, म त सबै धर्मको अभिभावक हुँ भनेर। पहिलो कुरो धर्मको अभिभावक चाहिने चाहिँ तपाईँ होइन, हेर्नुहोस्। र तपाईँ धर्मै नमान्ने भएपछि तपाईँ कसरी पशुपति विकास कोषमा बस्नु भएको, पशुपति विकास अध्यक्ष कसरी बस्नु भएको?
उहाँ चाहिँ पशुपतिको अध्यक्ष त उहाँ नै होला
त्यो त धार्मिक ठाउँ हो, धर्म नमान्ने मान्छे त्यहाँ किन जान्छ? पहिलोको एउटा कुरा आयो। र अर्को कुरा के आयो भने अब हिन्दू र बौद्धमा चाहिँ तपाईँहरूले संस्थानमा भर्ती गरे जस्तो थैली बुझ्दै नियुक्ति दिने पदाधिकारीहरूलाई, क्रिस्चियन र मुस्लिमको कुन चाहिँ पदाधिकारीलाई तपाईँले बाट पैसा लिनुभएको छ, कुन पदाधिकारी तपाईँले नियुक्त गर्नुभएको छ, यो धर्मनिरपेक्ष भएन। धर्मनिरपेक्ष भनेपछि राष्ट्रको धर्म हुँदैन भनेर तपाईँ भन्नुहुन्छ भने किन धर्ममाथि हस्तक्षेप गरिरहेको छ? किन पशुपतिनाथमा तपाईँहरूले हस्तक्षेप गरिरहेको? जब राष्ट्रको धर्म हुँदैन, राष्ट्र भनेको त सरकार भने राष्ट्र हो नि त, सरकार किन इन्भल्भ भएको? अच्छा, संस्थान जस्तै त्यहाँ पदाधिकारी बेच्दै खाने। अच्छा, यो सुन्नुहोस्, अब त्यहाँको मैले रिसर्च धेरै गरिरहेको हुन्छु है, अब भविष्यमा अनुसन्धानको रूपमा जानेछ। अहिलेसम्मकोमा म मोटामोटी केही कुरा बताउँछु, सुन्नुहोस् है। मैले यहाँ चाहिँ सबै उ गरेर ल्याएको छु। अब पशुपति क्षेत्र विकास कोष, यसमा पदाधिकारीहरू संस्थान जस्तै थैली बुझाएर आउँछन् र त्यहाँ चाहिने भ्रष्टाचार, पशुपति जस्तो ठाउँमा भ्रष्टाचार गरेर करोडौँ रुपियाँ कुम्ल्याएर जान्छन्, यसको म बताउँछु। त्यहाँ चाहिँ धार्मिक कार्यमा विघ्न बाधा दिने नै गरेका छन्, किनभने अब अहिले होली वाइन र क्रिस्चियनहरू घुसाएका छन् त्यहाँ पशुपतिमा, होली वाइन र क्रिस्चियनहरू।
पशुपतिमा,
म बिगबिगी छ, ल हेरौँ त, थैली पनि लिने उसले, म यहाँ उ गर्छु।
उनीहरूको बिगबिगी छ,
अब पहिले एउटा आजभन्दा 5-6 वर्ष अगाडि, 6-7 वर्ष अगाडि एउटा नाटा भन्ने सदस्य छ त्यो, जो अहिले लगातार ऊ चाहिँ बालुवा बेचेको केसमा, नाहाटा भन्ने ल बालुवा बेचेको त्यो गोठाटारमा पशुपतिको क्षेत्रको बालुवा बेचेर करोडौँ रुपियाँ खाएकोमा अहिले विशेष अदालतमा मुद्दा बोकिरहेको छ, नम्बर 1।
नाडा नाडा
र लगातार तिनवटा सदस्य सचिव अहिले अदालतमा मुद्दामा छन्। दुईटा अहिले सुनकाण्डमा, यो जलहरी सुनकाण्डमा दुईटा छन् अहिले उसमा, र एउटा नाटा भन्ने बालुवा खाएकोमा करोडौँ खाएकोमा छ। उनले चाहिँ शिवरात्रिको बेलामा आजभन्दा 7-8 वर्ष अगाडि, 5-6 वर्ष अगाडि, 6-7 वर्ष अगाडि हरेक वर्ष चाहिँ शिवरात्रिलाई बिचमा पारेर श्रीमद् भागवत कथा लगाउने गरेको थियो। जहाँनिर अहिले जुत्ता चप्पल राख्ने ठाउँ छ नि, हो त्यही ठाउँमा भागवत कथा लगाउँथ्यो। अब एक सालमा के गरिदियो भने उसले पहिले नै निवेदनबाट स्वीकृति दिइसकेको र अन्तिममा चाहिँ टेन्ट सेन्ट गाडिसकेपछि पर्सिपल्ट भागवत कथा थियो। अनि त्यहाँनिर चाहिँ ल यो अर्कालाई दिनु पर्यो, यो ठाउँ चाहिँ यो टेन्ट सेन्ट उखाड भनेर त्यहाँ गर्न लाग्यो। हेर्नु त, त्यसरी व्यवधान गर्यो। अनि त्यो भएपछि संजोगले पछि मलाई पनि खबर आयो है, त्यो त गराउँथ्यो, हामी पनि इन्भल्भ थियौँ त्यसमा, र म हामीसँगै 30-35 जना कार्यकर्ताहरू पनि गएको थिए, उनीहरू सोझा थिए। अनि मैले प्रश्न राखेँ, तपाईँले किन यहाँ चाहिने उ गर्न लाग्नुभयो, यो त मिल्दैन भनेपछि जिद्द गर्न लाग्यो। मैले पनि हेर्नुहोस्, अब तपाईँले चाहिँ रोक्ने यो ऊ छैन, तपाईँले पहिले स्वीकृति दिनु सक्नु भएको छ भनेपछि किन तपाईँले रोक्या भनेपछि हाम्रो चाहिने यो मूल समितिले निर्णय गर्दाखेरि अर्कैलाई दिने गर्यो भने कसले गर्यो भने मन्त्रीले गर्यो भन्दा मैले पनि तपाईँको मन्त्री समितिको हुँदैन, तपाईँ भित्र गएर पशुपतिनाथलाई सोध्नुहोस्, हे भोलेनाथ तपाईँको यो पवित्र पावन शिवरात्रिको शुभ अवसरमा यहाँ तपाईँको आँगनमा श्रीमद् भागवत कथा लगाउँदाखेरि तपाईँ खुसी हुनुहुन्छ कि तपाईँ रिसाउनुहुन्छ भनेर सोधौँ। भगवान्ले मलाई मन पर्दैन भनेपछि मात्रै रोक्न सक्नुहुन्छ, तपाईँ न तपाईँको कुनैले रोक्न, संसारको कुनै शक्तिले रोक्न सक्दैन भनेपछि त्यहाँ निकै गरेपछि त्यो मान्छे निकै थर्काएपछि तैपनि त्यो चाहिँ नि फेरि उ भएको थियो। फेरि ठाउँ ठाउँमा पुग्यो सेक्युरिटी माग्नलाई, सेक्युरिटी मलाई खतरा भयो भनेर गएको थियो। र पछि चाहिँ लास्टमा त्यो जुन आयोजक संस्था थियो संस्थासँगै माफी मागेर अब म गर्दैन, मलाई चाहिँ सुरक्षा चाहिँ तपाईँहरूले दिनुहोस्, तपाईँका कार्यकर्तालाई चुप लगाउनुहोस् भनेपछि अनि बल्ल गरेको थियो। हेर्नुहोस् है। अनि त्यसपछि शिवरात्रिको दिनमा ठिक्क ऊ चाहिँ 4-5 जना व्यक्तिसँग आफ्ना कार्य कर्मचारीसँग आउँदै थिए, म चाहिँ पशुपति जाँदै थिएँ। अनि मलाई देखेर ल देख्नुभयो मैले त ठाउँ दिएँ नि तपाईँलाई भन्यो भने मैले भने तपाईँ को हुन्छ र 2-4 वर्ष जागिरे, यो त भोलेनाथले पो दिया हो त, तपाईँले केही दिया होइन, तपाईँ केही होइन, 2-4 वर्ष जागिरे हो, यहाँ लुटलाट गरेर खाने हो जाने हो भनेर जवाब दिएको थिएँ। अनि त्यसपछि अर्को एउटा हेर्नुहोस्, यो डाक्टर के प्रदीप ढकाल भन्ने आयो, ऊ चाहिँ रहेछ हेर्नुहोस् त होली वाइनको मेम्बर सेक्रेटरी भनेर राख्या भनेर मलाई एकजनाले भन्यो। यो के चाहिँ यो त छ नि होली वाइनको अध्यक्ष छ नि, के अरे होइन मुनको चेला छ नि एकनाथ ढकाल अध्यक्ष रहेछ।
मुन एकनाथ ढकाल उसले राखे पशुपति विकास कोषमा।
ओ एकनाथ ढकालको सेकेन्ड म्यान। सुन्नु न, यो कस्तो पर्यो भने सुन्नुहोस् है त, म इन्ट्रेस्टिङ भन्छु। पशुपति बनकालीमा जहाँ गौशाला छ नि, गाईहरू छन्, ती चाहिँ सडकमा भएका ती नै, अनि हरेक पूर्णिमामा एकवटा साँडे चाहिने पशुपतिमा चढाउने गरेका छ। ती चढाएका साँडे र हामीले चाहिँ नन्दी साँडेहरूलाई र गाईहरूलाई चाहिँ नि 150-200 गाईहरूलाई त्यहाँ राखेर पालन पोषण गरेका छौँ। 2071 सालदेखि मलाई चाहिँ त्यहाँ आरबी न्यौपानेजीले एउटा गौभक्त चाहिँ भएको हुनाले उनले चाहिँ सडकमा भएका ल्याएर गएको थियो। त्यहाँ 71 सालदेखि मलाई पनि टेलिफोन गरेर ल त हजुरलाई मैले संरक्षकमा राखेको छु भनेर मलाई संरक्षकमा राखेको छ। 8-10 वर्षदेखि म संरक्षकमा छु। अब के पर्यो भने प्रदीप ढकालले व्यापारीलाई लिजमा दिन, जसरी बतासलाई उठाएर दिएको छ धर्मशाला कमिसन खाँदै, त्यो जमिन पनि एउटा व्यापारीले चाहिँ नि ल त्यो जमिन खाली गराइदिउँ, गौशाला गाईहरूलाई हटाइदिउँ, त्यहाँबाट गोठाटा सारिदिउँ, त्यो हामीलाई दिनुहोस्, हामी चाहिँ ठुलो रकम चाहिँ नि कमिसन दिन्छौँ भनेर त्यसलाई प्रलोभन देखाएपछि उसले चाहिँ नि त्यो हटाउनलाई रात दिन प्रयास गर्न लाग्यो। र म संरक्षक भएको हुनाले अब मैले चाहिँ उनलाई भने तपाईँले यो हामीले चाहिँ पशुपतिमा चढाएका नन्दी साँडेहरूलाई हामी जनताले पालन पोषण गरिरहेछौँ, सडकमा भएका ती दुःख पाएका गाईहरूलाई पनि उ गरिरहेछौँ। आरबी न्यौपानेजीले घाउ चोट लागेकालाई पनि ल्याएर त्यहाँ बिचरा उपचार गरेर राखेको छ भने हामी चाहिँ नि गौ सेवा र यसरी उपकार गरिरहेछौँ। तपाईँको कोषको नाउँ राखिदिएका छौँ, तपाईँले एउटा 1 किलो नुन पनि तपाईँले दिनुभएको छैन, तपाईँद्वारा सञ्चालित भनेर नाउँ राखिदिएको छ भने तपाईँले यो गाईलाई हटाउने किन हटाउने, यो नन्दीलाई किन हटाउने, भोले बाबाका वाहनलाई हटाउने तपाईँलाई ताकत छ, तपाईँले सक्छ भनेपछि उहाँले के भन्छन् भने त्यो धातुको साँडेभित्र छँदैछ नि भन्यो। अब यिनीहरूलाई चाहिँ नि गोठाटारमा सार्ने। मैले के भने ल यसो गर्नुहोस्, तपाईँलाई गोठाटारमा तपाईँको ग्यारेज बनाउनुहोस्, तपाईँ बिहान अफिस आउँदाखेरि पहिले हिँडेर गोठाटार जानुहोस्, आफ्नो वाहनमा चढेर यहाँ आउनुहोस्, अफिस छोडेर त्यहाँ वाहन छोड्नु, पैदल हिँडेर आउनुहोस्, मिल्छ भने त्यो त कहाँ मिल्छ भने जब तपाईँ जस्तो मान्छेलाई हुँदैन भने शिवजीलाई वाहन खोज्नलाई वाहन चाहियो भने अनि त्यहाँसम्म चाहिँ हिँडेर जाने गोठाटार, अनि त्यहाँबाट चढ्ने वाहनमा साँड्यो भनेपछि ल अब मैले के भने हेर्नुहोस्, तपाईँ पार्टीका झोलेहरू संस्थानमा जानुहोस्, बरु एउटा संस्थान भ्रष्टाचार यो ठाउँ गर्ने ठाउँ पनि होइन, तपाईँ एउटा भ्रष्टाचार गर्नलाई एउटा संस्थानमा त जानुहोस्, बरु तपाईँको मालिकलाई संस्थानमा थैली बुझाएर संस्थानमा आउनु। एउटा संस्थान डुब्यो भने के ठुलो नहोला, किनभने यहाँ दर्जनौँ संस्थान डुबेका छन्। पशुपति भनेको हाम्रो मुटु हो, केन्द्र हो। मान्छेको मुटु खराब भएपछि त्यसको सर्वत्र खराब हुन्छ। त्यसकारण यो पशुपति क्षेत्र चाहिँ शुद्ध पवित्र राख्नुपर्छ हामीले। यो राखेन भने देशमा शान्ति सुव्यवस्था हुँदै हुँदैन, शान्ति स्थिरता हुँदै सक्दैन। त्यसकारण यसलाई हामीले शुद्ध पवित्र राख्नुपर्छ। खबरदार, त्यो यहाँको तपाईँले यो गाई साई इत्यादिलाई हटाउनु भयो भने तपाईँको परिवारको यो चाहिँ सर्वनाश हुनेछ। म भोले भक्त हो ल भनेपछि त्यो श्रापको कुराले थर्कमान भएर त्यहाँदेखि उसले चाहिँ भन्न छोड्यो। हेर्नुहोस् है, त्यसपछि त्यो घनश्याम खतिवडा भन्ने एउटा कार्यकारी भनेर आए। अब ती व्यापारीले तिनलाई समातेछ, कमिसनको लोभ देखाएछ, अनि तिनी हटाउन लागे। अब हेर्नु त, सदस्य सचिवलाई त थर्काएर राखेको, अब घनश्याम खतिवडा आएर गएछन्। एक दिन के भनेछन् भने 3 दिनभित्र यो चाहिने गोठाटारमा सार्नु, नभए म डोजर लाउँछु भनेर भनेछन्। त्यो खबर मलाई आयो तुरन्तै। मैले भने यिनीहरूले त अब त यो त गाईलाई त गाईका त दुश्मन त नन्दीका, अब यिनीहरूलाई त रोकाउनलाई त अब उपाय भएन, यिनीलाई कतिलाई गरेर भने सर्वोच्च हामीले रिट हाल्यौँ। सर्वोच्च अदालतबाट अनि चाहिँ स्टे अर्डर आएर अनि बल्ल अहिले चुप लागेको छ। ल हेर्नुहोस् त। त्यसपछिको कुरो एक दिन अब प्रेम आले मन्त्री योभन्दा अगाडि आए। प्रेम आले मन्त्री आउनु भएपछि उहाँको कान भरिदिएछ, यो गौशालाबाट एक पैसा आम्दानी हुँदैन हजुर भनेर भनिदिएछ। किनभने प्रेम आलेले त राम्रो काम गर्दै थिए त्यहाँ है, बतासले त्यो गरेको बतासलाई हटाउँदै थिए है, नारायण हिटीमा त्यो गरेको चाहिँ क्यान्टिन सेन्टिन के के होटल सोटल राख्नुको हटाउँदै त्यो राम्रो काम गरेका थिए। म पनि उहाँको प्रशंसक थिएँ है। तर उहाँलाई के गरेछ, अब उहाँले घुस खान दिएको थिएन त्यो कर्मचारी त्यहाँकालाई तिनीहरूलाई भनेपछि उहाँको कान भरेछ उहाँलाई डिफेम गर्नलाई गौशाला कुरा। अनि प्रेम आले पनि त्यहाँनिर भनिदिइहालेछ इन्टरभ्यूमा, यो गौशालाले एक पैसा दिँदैन भनेछ। त्यो कुरा थाहा पाएपछि हामीले तुरन्त चाहिँ यो रिपोर्टर्स क्लबमा चाहिँ यो चाहिँ प्रेस मिट गऱ्यौँ। प्रेस मिटमा मैले भने, ए मन्त्री आलेज्यू, तपाईँलाई यो चाहिँ यहाँका भ्रष्ट चाहिँ यिनीहरूले कान भरेर उल्टो कुरा तपाईँलाई डिफेम गर्नलाई, तपाईँको राजनीति खतम पार्नलाई ऊ डिफेम गर्दैछन् है, खबरदार त्यो गाईलाई त्यहाँबाट नचलाउनु होला, तपाईँको राजनीति खतम होला। तपाईँले एक पैसा आउँदैन भने कुन मुखले भन्नुभएको, कहाँबाट पैसा हो? त्यो चाहिने निस्वार्थ भावले गरेको सेवाको कर्म हो। मैले अलिकता लिएर जान्छु, ढोटो पिठो फलफुल के लिएर जान्छु, अर्काले लिएर जान्छ, त्यो किसिमले तिनीहरू पालन पोषण हुन्छ भने है, तपाईँले गाईको चारा माग्नु भएको, गाईको चारा माग्यो भने हामीसँग माग्नुहोस् भनेर मैले त्यो गरेपछि अनि त्यसपछि चुपचाप लागेँ कि होइन। त्यस कारण त्यसरी चाहिँ नि उ गरे हुन्छ ब्रह्मलुट।
पशुपतिमा ब्रह्मलुट चलेको छ होइन?
अब अर्को कुरो के छ भने अब हेर्नुहोस् है, एउटा त त्यो कमिसनको लागि त्यो भयो। अब के के गरेको छ भने हेर्नुहोस्, अब एउटा कुनै एउटा सदस्य सचिवको पछि अनुसन्धान भएर यसका सोर्सहरू छन्, इन्फर्मरहरू बाँकी छन् है, पछि भविष्यमा अनुसन्धान हुनेछ।
4.5 करोड होली वाइनको पैसाले थैलीले भर्ना भएका पदाधिकारी तिरेर होली वाइनले तिरेको।
4.5 करोड तिरेर
अब अहिले क्रिस्चियन र होली वाइनले पैसा खर्च गरेर थैली बुझाएर भर्न आफ्ना मान्छे घुसाउँछ, पशुपतिमा नियुक्त गर्छन्।
पशुपतिमा नियुक्ति।
ल अब एउटाको आइसकेको छ 4.5 करोड। ल को को खाने हो, खानेको चाहिँ पशुपतिले अब त्यो पाइले गरे सर्वनाश गरिहाल्छन्।
अहिले पनि तपाईँको ठ्याक्कै जुन दिन सुदन किराँतीले यो अभिव्यक्ति दिए त्यही दिन चाहिँ त्यहाँ चाहिँ सयौँजनालाई खारेज गरेर केही माओवादीका मान्छेहरूलाई चाहिँ त्यहाँ नियुक्ति गरिएको छ नि त। त्यो
अच्छा, त्यो मेरो इन्फर्मेसनमा अहिले आएको छैन, त्यो बारेमा म पछि गरौँला, बुझौँला है। अच्छा, अब के छ भने अब गाईलाई त्यसरी हामीले बचायौँ है। अब 4.5 करोडमा चाहिने होली वाइनको नियुक्ति भन्ने एउटा कुरा आएको छ है।
नियुक्ति
अब भविष्यमा चाहिने अब यो कन्फर्म होला, भेरिफाई होला। र अर्को इन्ट्रेस्टिङ कुरा, त्यहाँ बागमती पुलतिर जाँदाखेरि पारिपट्टि जानलाई एउटा के छ भने विदेशीहरूलाई, विदेशी छ नि पर्यटकहरूलाई, उनीहरूलाई चाहिँ नि प्रति व्यक्ति 1000 रुपियाँको टिकट लाग्छ। अब यिनीहरूले के गरेछ भने नक्कली रसिद, कोषमा आम्दानी नक्कली रसिद कुहिरहरूलाई भिडाएर 13 करोड चाहिने होइन खाएको र त्यो खाने मध्येको एउटा सदस्य सचिवले 6 करोडमा घर किनेको छ भन्ने कुरो त्यहाँको भ्रष्टाचारबाट आएको छ। हेर्नुहोस् है,
सदस्य सचिवले
त्यो जुन भयो पदाधिकारी एउटाले, यो नाउँ नतोको पदाधिकारीले, अब को हो के हो भने त्यो मालपोतमा हेरेपछि त भइहाल्यो है, बुढा नीलकण्ठतिर घर किनेको छ भन्ने कुरो आएको छ है त्यो। त अब 13 करोडको त्यो चाहिँ नक्कली रसिदको कुरा आएको छ। अच्छा, नक्कली रसिद भएपछि त्यो नक्कली रसिद काटेपछि त्यो चाहिँ थाहा भएछ, हल्ली खल्ली भएछ, कोषमा हल्ली खल्ली भएपछि अहिले त्यसपछि चाहिँ त्यो ब्याङ्कलाई दिएको छ। हेर्नुहोस् है, अब यसको जानकारी लिनु पर्यो भने कोषका कर्मचारीहरू र पशुपतिमा जो सधैँ आइराख्ने छ सबलाई थाहा छ तिनीहरूलाई है। त्यो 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 नक्कली रसिदको कुरा त त्यहाँ अब उनै होला है, कोषमै सबै डाटा होला। अच्छा, त्यसो गरेको छ। अनि त्यसपछि अब यो कहाँसम्म भने एउटा गाडी ल्याए, गाडीको त्यो मर्मतमै पनि कमिसन खाने पनि कुरा आएको थियो है, एउटा त्यो आयो। अनि त्यो चाहिँ बाटोमा ढुङ्गा छाप्या छ, त्यो चाहिँ त्यो उप्केका ढुङ्गा गरेर पातला ढुङ्गा गरेर त्यो कमिसन चाहिने करोडौँ कमिसन चाहिँ त्यो ढुङ्गा छाप्नमा त्यसमा पनि गरेको छ। भनेपछि त्यो पनि एउटा कमाउ धन्दा भइरहेछ है। अब त्यसपछि त्यो सुनको अन्डामा त अब त्यो जलहरीको सुन समेत खाएकोमा अहिले के चलेकै छ। अब यो अब के छ भने यो पशुपति विकास कोष होइन वास्तवमा, यो पशुपति विकार कोष भइरहेछ है।
विनाश कोष
विकार, विनाश नभनौँ, बिगार्ने, पशुपतिमा विकास गर्ने होइन, पशुपतिलाई बिगार्ने, त्यहाँ चाहिँ विकृति फैलाउने। होली वाइन र इसाईको
घेराबन्दी
घेराबन्दी होइन, उसको योजनामा हेर्नुहोस्, त्यहाँ धार्मिक कार्यलाई चाहिँ होइन त्यो डिस्करेज गर्छ, अधार्मिक कार्यलाई चाहिँ बढावा दिन्छन्।
प्रभावित पार्ने।
हेर्नुहोस् है, अब अहिले हालसालै कुरा एउटा गरौँ ल। अब अहिले के गरिरहेको छ भने अस्ति हजुर र हाम्रो भेट हुँदाखेरि त्यही चराइतिर थियो। अब अस्ति के भने त्यो हनुमानजीको अगाडि चाहिँ मन्दिरहरू जुन शिवालयहरू छन् त्यहाँ चाहिँ नि यो चाहिँ नि के भन्छ पाइपका बारले चारैतिर गएर भित्र जान दिँदैन थियो। अब अस्ति एक दिन त हनुमानजीलाई पनि घेरिराख्या ल, दर्शनार्थीलाई त्यो बारले घेरिदिने, दर्शन गर्न नदिने, अप्ठ्यारो पारिदिने के। अब मान्छेको भिड हुन्छ, भिड भयो भने के हुन्छ, बिच बिचमा बारले चाहिँ साँगुरो बनाइदिने, मान्छेलाई ठेलम ठेल हुने उ गर्ने त्यो गरिरहेको छ। अर्थात् असुविधा होस् तीर्थयात्रीलाई भने डिस्करेज गर्नलाई त्यो पनि गरिरहेको छ है। अस्ति एउटा महिलाले भन्दै थिए यो त भएन, यो त हटाउन लगाइदिनु पऱ्यो भन्दै थिए। हामीले भन्यौँ अब यिनीहरूले अहिले यो उल्टो उल्टो दुर्नियत बदनियतपूर्वक राखेका हुन्, त्यस कारण यो चाहिँ हटाउन अलिकता पख्नुहोस्, अलिकता राम्रो समय आउँदैछ भनेर हामीले उयो है त्यो छ। अब त्यसपछि के छ भने अब यो अहिलेको मन्त्रीज्यूले जुन भनेको छ राज्यको धर्म हुँदैन भनेर भनेको छ, राज्यको धर्म हुँदैन भनेपछि उनी किन चाहिँ त्यो धर्म उसमा सरकारबाट गइराखेका। त्यस कारण हाम्रो माग के छ भने अब हाम्रो लुम्बिनी विकास कोष र पशुपति विकास कोष यसमा मात्रै सरकारले हस्तक्षेप गरेको छ, यसमा भर्ता गर्ने गरेको छ, यसमा थैली बुझ्दै भर्ना गरे, पदाधिकारी भर्ना गर्छ। यो काम तपाईँको होइन। तपाईँ धर्मनिरपेक्ष भने राज्यको धर्म हुँदैन भनेपछि धर्म संस्थाहरूमाथि तपाईँले हस्तक्षेप नगर्नु, तपाईँले इन्भल्भ हुनै मिल्दैन। त्यस कारणले अब पशुपति विकास कोषलाई पनि तपाईँले ह्यान्डल गर्नै मिल्दैन, तपाईँ हात नहाल्नुहोस्। र अर्को यो पशुपति विकास कोषले पनि विकृति फैलाउने बाहेक के नगरे हुनाले अब यसलाई के भने पशुपति विकास कोष होइन, यसलाई पशुपति सेवा समितिमा परिणत गर्नुपर्छ। पशुपति सेवा समिति र विकास कोषको के फरक छ भने पशुपति सेवा समितिमा धार्मिक व्यक्तिहरू, धार्मिक उच्च संस्कृति विज्ञहरूलाई राख्नुपर्छ। धार्मिक धर्म र संस्कृति विज्ञ, जस्तो उदाहरणको लागि डाक्टर जगमान गुरुङजी है, डाक्टर जगमान गुरुङजी जस्ता व्यक्तिहरू अरू पनि छन्, थुप्रै छन् है। अब धार्मिक व्यक्तिहरू छन्, उहाँहरूलाई राख्नुपर्छ। र उहाँहरूले के गर्छ भने शिवस्वको मा भ्रष्टाचार गर्दैन र उहाँले सकेसम्म के हुनुहुन्छ भने उहाँले अब आवश्यकता अनुसार मिटिङ भत्ता चाहिँ लिन्छन् अथवा उनीहरूले चाहिँ अवैतनिक धर्म कमाउनलाई, पुण्य कमाउनलाई शिवालयमा अवैतनिक काम गर्ने त्यस्तो राख्नुपर्छ। अब त्यो तलका कर्मचारी मात्रै एउटा छानेर पार्टीका कार्यकर्ता होइन कि विशुद्ध काम गर्ने कर्मचारी चाहिँ त्यही नै तलबी राख्नुपर्छ। पदाधिकारीहरू चाहिँ नि अवैतनिक राख्नुपर्छ। त्यसमा जो भक्ति गर्न, भगवानको भक्ति गरेर जसलाई चाहिँ नि अब शिव के अरे शिवको भक्ति गरेर कैलाशवासको इच्छा, मोक्षको इच्छा छ, त्यस्ता व्यक्तिहरूलाई मात्रै राख्नुपर्छ। अब अहिले मैले भने नि धर्मको बारेमा एबिसी थाहा नभएका व्यक्तिहरू त्यहाँ चाहिने भर्ना हुन्छन्। धर्मको बारेमा थाहा छैन, शिव भने के हो थाहा छैन, शिव पुराण भने के हो थाहा छैन। मैले अघि भने नि शिव पुराण पढ्नु भएको छ भनेर भने नि भित्र चाहिँ धातुको छँदैछ भनेपछि अनि मैले के त्यो गरेँ कि त्यस कारणले अब चाहिँ त्यसमा चाहिँ हस्तक्षेप गर्नु राम्रो हुँदैन है। अब त्यो चाहिँ कर्मचारी भएपछि यो झोले राख्न मिलेन त्यहाँ। अब यो कार्यकर्ता भर्ती केन्द्र भएको छ, त्यो पनि रोक्नु पर्यो, त्यहाँ चाहिँ नि त्यो भर्ती गर्ने ऊ होइन। अब त्यसपछि अब पशुपतिको उसमा चाहिँ हिन्दू बौद्ध जुन यो हाम्रो सनातन हिन्दू बौद्ध किराँत धर्म जो चाहिँ अहिले ठुलो सङ्कटमा छ। अब नेपालीले आँखा खोलेन भने भविष्यमा तपाईँका सन्ततिहरू रक्तरञ्जित हुनेछन्। यो पक्षीमा आएर यहाँ खुन खराबा गर्नेछ। धार्मिक युद्धको लागि पक्षीमाको ग्रान्ड डिजाइनमा परिसकेका छ
भनेपछि मन्त्रीले बोलेको त्यही हो कुरो, अहिले सङ्केत त्यही हो, सन्देश त्यही हो।
है। उनले चाहिँ नि एउटा चाहिँ नि हौसला बढाएको हो तिनलाई, क्रिस्चियनहरूलाई।
तर उनले त भने त प्रधानमन्त्री पनि जिससको फ्यान हुनुहुन्छ, जिसस पनि विद्रोही, प्रधानमन्त्री पनि विद्रोही नेता, जिससको फ्यान हुनुहुन्छ हाम्रो प्रधानमन्त्री भनेपछि प्रधानमन्त्री नै जिससको फ्यान भएर चलाइरहनु भएको रहेछ।
अब यो कुरो चाहिँ उनीहरूले जानुन् है।
सुन्नु हो नि यहाँले।
यो त्यो बोल्न त जथाभावी बोलिदिइहाल्छन्, नेताको त बोलीको त ठेगान हुँदैन।
अब के गर्ने त अन्तिममा सुझाव दिनु,
अब सुझावमा के छ भने अब पक्षीमाहरूले के छ भने 25% क्रिस्चियन बनाएपछि हतियार दिएर धार्मिक युद्ध गराउँछन् गराउँछन् गराउँछ, यो चाहिँ लेखेर राखे हुन्छ।
त्यसैको लागि अहिले ग्रान्ड डिजाइन
ग्रान्ड त्यसैको लागि इसाईकरण यो तीव्र गतिमा फैलाएको। नेपाल चाहिँ सब संसारको सबभन्दा तीव्र गतिले इसाईकरण भएको देश भनेर त व्यापक छ नि त। अब यहाँ जुन चाहिँ छ मणिपुरको जो छ त्यो नेपालमा गराउँदैछन्। मणिपुरमा पनि त्यो पक्षमा इसाईहरूले गराएको हो। अहिले इन्डियन आर्मीलाई पनि धोधो भइसकेको छ, अझै निम्या छैन त्यहाँको आगो मणिपुरमा।
हो हो।
नेपालमा त झन् पुलिस र आर्मीले रोक्नै सक्दैन। त्यस कारणले पहिले नै त्यो आगो लाग्नुभन्दा पहिले नै हामीले सतर्क रहनुपर्छ। अब भविष्यमा नभए यो चाहिँ नेपाल चाहिँ युक्रेनको स्थितिमा नेपाल पुगिहाल्छ। नेपाली हाम्रो भावी पुस्ताकोलाई बचाउनलाई हामीले जसरी भए पनि यसमा चाहिँ नि यो क्रिस्चियनिटीको यो चाहिँ धर्म प्रचार चाहिने यो चाहिँ गर्ने, अर्का धर्म खलबने यो चाहिँ जुनसुकै अवलले रोक्नै पर्छ। नेपाली सनातन धर्मावलम्बी हिन्दू बौद्ध किराँती
हामी 94% ओमकार परिवार भनेर हिँडिरहेछौँ, हामी आपसमा मिलेका छैनौँ, हामी नै आफै टुटे फुटेका छौँ, विभाजित छौँ।
अब मिल्नै पर्ने छ, नभए अच्छा डिभाइड एन्ड रुल भनेर जुन पक्षमा फर्मुला त्यो अनुसारले गर्छ र पछि सबैलाई नोक्सान हुन्छ, खुन खराबा गर्छ।
अब गर्ने के? उहाँहरूले के भन्नुहुन्छ अन्तिममा भन्दै?
अब अहिले चाहिँ नि हेर्नु त अब कस्तो आयो, 1.74% इसाईको चाहिँ नि फेभरमा त्यो आउनु लाग्यो।
बाँकी चाहिँ 98.24% चाहिनेलाई ऊ छैन। हेर्नुहोस्, अब जेल हाल्ने भनेको छ, 98.24%लाई जेल हाल्ने कुन जेल चाहिन्छ, हाल्न सक्छ? यो असम्भव कुरा, त्यस्तो चाहिँ गर्नु चाहिँ राम्रो होइन। त्यस कारणले अब यसबाट एउटा कुरा अर्को आयो। अब सुदन किराँतीजीले एउटा राम्रो काम चाहिँ गरिदिनु भयो।
धन्यवाद छ उहाँलाई, होइन?
एउटा काम के गर्नुभयो भने हिन्दू बौद्ध किराँतहरू तिमीहरू जाग है, आँखा खोलिदिनु भयो, तिमीहरू युनाइट हुनु।
आँखा खोलिदिनु भयो,
अहिले हजुरले भन्नुभयो नि युनाइट छैन, तिमीहरू युनाइट हो है, क्रिस्चियनले तिमीहरूलाई भोलि चाहिने धार्मिक युद्धमा लैजाँदैछ,
सूचना चाहिँ दिनुभयो,
सूचना दिनुभयो, खबरदार युनाइट, यो क्रिस्चियनिटी रोक है, यो फैलियो 25% भयो भने पश्चिमाका हतियारले तिमीहरूको नाश गर्नेछ है भनेर यो सन्देश चाहिने उहाँले एउटा इन्डाइरेक्टली चाहिने दिइदिनु भयो। अब त्यस कारणले अब यो चाहिँ जुन छ, यो जुन चाहिँ धर्मको रक्षा र यो पशुपतिमा कोषमा भइरहेका यो चरम भ्रष्टाचार छ, यो रोक्नलाई चाहिने चाँडोभन्दा एउटै उपाय छ, धर्म चाँडोभन्दा चाँडो राजसंस्था ल्याउनै पर्छ।
भनिदिनुहोस् त अन्तिममा।
मैले के भनिरहेको छु, राजसंस्था किन ल्याउने भने दुईटा महत्त्वपूर्ण काममा, एउटा धर्म बचाउन, देश बचाउन, जनता बचाउन, अर्को देशको यो चरम भ्रष्टाचारलाई रोक्न अर्थात् कन्ट्रोल गर्न, प्रधानमन्त्रीमाथि अङ्कुश लगाउन। यो राजा नभइकन हुँदै हुँदैन, किनभने प्रधानमन्त्रीले अहिले चाहिँ अङ्कुशै भएन, निरङ्कुश भए, राजा अन्तिम विकल्प हो।
भने राजा नै अन्तिम विकल्प हो। अरू केही छ यहाँले भन्नु?
अच्छा, यसको लागि फागुन 1 गतेदेखि बृहत आन्दोलन हुँदैछ है, धर्म बचाउन, त्यसमा सबै जनता चाहिँ सहभागी हुनुपर्छ।
त्योमा सहभागी हौँ
जे भए पनि हामीले के भने एउटा चाहिँ अहिले सुतेर बसेर हुने होइन, यो भविष्यमा अन्धकार छ, देशमा यो खुन खराबा भयो, धार्मिक युद्ध भयो भने त्यसपछि पस्ताउनु बाहेक केही हुने छैन। रुवान्डाको जस्तो, हुती र तुत्सुको जस्तो, पूर्व युगोस्लाभियाको जस्तो यो चाहिने भएपछि देशमा चाहिने कसैले रोक्न सक्ने छैन। त्यस कारणले अहिले आँखा खोल्नुहोस्, सनातनी हिन्दू बौद्ध किराँत बोन धर्मावलम्बीहरू, तपाईँहरूले सुतेर नबस्नुहोस्।
एक ठाउँमा।
तपाईँको उसमा चाहिँ जो पनि क्रिस्चियन भएको छन् भने उनीहरूलाई सम्झाइ बुझाइ आफ्नो मूल पिता पुर्खाको मौलिक धर्ममा घर फिर्ती गराउनुहोस् र सबैको एकताबाट यो क्रिस्चियनिटीलाई रोकाउनुहोस्। यही मेरो सन्देश छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।